नमस्कार, फेरि पनि म सबैजनालाई नमस्कार। फेरि पनि म अर्को भिडियो लिएर आएको छु है। मैले अहिले फेरि हजुरहरूलाई यो ज्ञान सम्बन्धी यो लामो लामो भिडियो बनाउँदा मान्छेहरूले समय ननिकाल्ने भएको हो र मैले छोटो भिडियो बनाएपछि हेर्नु होला र कमसेकम एकचोटि छोटो भिडियो मात्र हेरेर तपाईँले कुरो मात्र बुझ्नुभयो र अलिकति गुदी थाहा पाउनुभयो र रस चाख्नुभयो भने अनि तपाईँलाई मनपर्छ के। रक्सी नखाएसम्म, पहिलोचोटि रक्सी नखाएसम्म मान्छेले रक्सीको नसा कस्तो हुन्छ भने आनन्द भोगेकै हुन्न क्या, बुझ्नुभयो नि। त्यसपछि गाँजा नखाएसम्म गाँजाको नसा भोगेकै हुन्न। तपाईँले यो बुझ्न जरुरी छ कि मैले तपाईँलाई उदाहरण दिई दिई बुझाइछु है। उदाहरण, नसा पहिला चाखेपछि अनि मजा आउँदो रहेछ भनेपछि अनि बल्ल खानालाई पल्केको झिल्के घरिघरि मिल्के हो। यो ज्ञान भन्ने पनि त्यही हुन्छ। तपाईँले पहिला ज्ञान भन्ने शब्दको अर्थ पहिला बुझ्न जरुरी छ। मैले तलको लाइभ भिडियोमा हालेको थिएँ। खास मैले यो पुनः यो भिडियो बनाउनुको कारण के हो भने त्यो 30 दिनसम्म मात्र रहँदो रहेछ फेसबुकमा। मैले चाहिँ युट्युबमा हालेर युट्युबबाट अनि यतातिर सेयर गर्ने गरेको छु होइन। मेरो युट्युबमा त्यहाँ मेरो आफ्नै च्यानल, म आफै थाहा छैन, मैले त्यति त कता कता चलाइछु, त्यहाँ हालेछु है। अब कतिले बुझ्नुहुन्छ कतिले बुझ्नुहुन्न। ज्ञान भनेको अलिकति गहिरो चिन्तन गर्ने, भित्री आँखाले देख्ने, बाहिरी आँखाले देख्ने होइन है। मैले तपाईँलाई बुद्धिको बिर्को खोल्नु भनेर भन्यो भने तपाईँले सोच्नुहुन्छ बुद्धि यहाँ त बिर्कै छैन, बिर्कै नभएपछि मैले कसरी खोल्ने, यो पागल भएछ, पागल पागल कुरा चाहिँ। बुद्धिको बिर्को भनेको त्यो ज्ञानको आँखो खोल्नुहोस्, भित्रपट्टि हुन्छ, भित्री आँखो खोलेर आँखाले हेर्ने हो के। तपाईँ आफूले भोगिरहेको जीवन छ नि, त्यो भोगिरहेको जीवनमा तपाईँले भ्रष्टाचार गर्नुहुन्छ, चोर्नुहुन्छ, ठग्नुहुन्छ। मैले चोर्न हुन्न भनेर भित्रपट्टि भन्छ नि, हो त्यो ज्ञान हो के, बुझ्नुभयो नि। तर बुद्धिले त मैले भ्रष्टाचार नगरी भएको छैन, मलाई पैसा चाहिएको छ, छोराछोरी पाल्नु छ, घर बनाउनु छ, बाइक किन्नु छ, घुम्न जानु छ, त्यो भन्छ नि बुद्धिले त। अनि भ्रष्टाचार गरिन्छ। झुटो बोल्नलाई तपाईँलाई फाइदा हुन्छ भने तपाईँले झुटो पनि बोल्नुहुन्छ, तर भित्रपट्टि त्यो ज्ञान छ नि, त्यो ज्ञानले भन्छ मैले झुटो बोलेर गल्ती गरेँ, मैले गर्न हुन झुटो बोलेछु भन्ने थाहा पाउँछ नि, हो त्यो ज्ञान हो कि, बुझ्नुभयो नि। हो त्यस्तै ज्ञान भनेको के हुन्छ भने सबैभन्दा मुख्यतया त ज्ञान भनेको सबभन्दा ज्ञानका तह तह छन्। सबभन्दा तल्लो तह भनेको तपाईँको बुद्धि हो। हेर्नुहोस्, बुद्धि भनेको केही पनि होइन के, बुद्धि भनेको हामीलाई जीवन चलाउनका लागि सामान्य रूपमा दिएको एउटा कुरो हो के। अनि बुद्धिभन्दा माथि ठुलो विवेक भन्ने हुन्छ, विवेक अझ राम्रो हुन्छ। अनि चेतना भन्ने हुन्छ, चेतनाका तह तह हुन्छन्। अनि त्योभन्दा माथि ज्ञान हुन्छ। ज्ञान भनेको सामान्य रूपमा तपाईँले कम्तीमा पनि आधारभूत रूपमा यो सृष्टिमा तपाईँ जन्मिसकेपछि तपाईँले थोरै भए पनि एकदमै महत्त्वपूर्ण कुरा बुझ्नुपर्ने हुन्छ है। हामी को हौँ, हामी के हौँ, हामी मरेपछि कहाँ जान्छौँ, कसरी स्वर्ग जान्छौँ, कसरी नर्क जान्छौँ, यो ब्रह्माण्ड के हो, कसले बनायो, किन बनायो, के का लागि बनायो है, यति बुझ्नुपर्ने त्यो आधारभूत आवश्यकता हो के तपाईँको, बुझ्नुभयो नि। तपाईँले खानुहुन्छ, दिशा हेर्ने, बस्ने, अनि खाने बस्ने, दिशा हेर्ने, पैसा कमाउने, त्यो मात्र त्यो होइन के, बुझ्नुभयो नि। तपाईँ मरेपछि कहाँ जाने, तपाईँ आत्मा हो भन्ने प्रमाणित भइसकेपछि, प्रमाणित नभएको भए विभिन्न भिडियोहरू मेरो हेर्नुहोस्, तपाईँलाई मन पर्यो भने हेर्नुहोस् है। प्रमाणित नभएको छोटोमा भनिदिन्छु, तपाईँ मरेपछि तपाईँ त्यहाँ लगेर पोल्छ नि, तपाईँ स्वर्ग जाने भनेर भन्नुभएछ है। अनि तपाईँ कसरी स्वर्ग जानुभएछ है, त्यो सबभन्दा ठुलो आधारभूत ज्ञान हो। त्यो भनेको तपाईँ आत्मा हुनुहुन्छ भने प्रमाणित भयो। आत्मा कहाँबाट आयो, किन आयो, यो सब तपाईँले भिडियो हेर्नुपर्ने हुन्छ क्या। मैले तपाईँलाई कल्याण गर्नको लागि यति गरेको छु, तपाईँले कसले कल्याण गरेको छ भने बुझ्न जरुरी हुन्छ होइन। तपाईँले जीवनमा तपाईँको आफ्नो समय कतातिर लगानी गर्ने, हाँसे व्यङ्गमा लगानी गर्ने कि नेताको भाषण सुन्ने कि अहिले भीषण भीषण भइरहेछ अहिले नेपालमा। अब यत्रो जेनजीले के के गर्यो दुनियाँ भइछ, तपाईँले बुझ्नुहुन्छ यो सामान्य हो, नर्मल हो, केही फरकै पर्दैन भने। यो एउटा कार्टुन मात्रै हो कि, बुझ्नुभयो नि। यो त एउटा सानो भिडियोको ट्रेलर हो। अब संसारभरि यही हुन्छ, यही ठ्याक्क हुन्न, काहीँ के हुन्छ, काहीँ के हुन्छ, काहीँ के हुन्छ, काहीँ के हुन्छ। तपाईँ यो कलियुगको अन्धकार र युग परिवर्तन हुनेवाला छ। भगवान्लाई रिस उठ्ने बनाउनु भएछ। अब तपाईँले सोच्नुहुन्छ यसले खालि भगवान् भगवान् भगवान्, भगवान् बाहेक कोही पनि छैन के, भगवान् बाहेक केही पनि छैन। तपाईँले भगवान्को भक्ति बाहेक तपाईँको केही नै हुन्न के। भगवान्को भक्तिमा तपाईँको कल्याण छ। पहिला एउटा आधारभूत भक्ति गर्नुहोस्। आधारभूत भक्ति गरेपछि तपाईँ स्वर्ग जानुहुन्छ। अनि स्वर्ग गएपछि त्यहाँ थोरै भक्ति गरे हुन्छ कि फेरि, बुझ्नुभयो नि। धेरै गर्नु भने धेरै फाइदा हुन्छ, जति अरू उति आनन्द आउँछ कि तपाईँलाई। हेर्दाखेरि यसरी तपाईँलाई नसामा बसे जस्तो हुन्न, त्यो आनन्द अहिले तपाईँले पाउनुहुन्न, पाउनुहुन्न भने पाउनुहुन्छ के। त्यो नसै तपाईँले चाख्नु भएकै छैन र मैले चखाउन खोज्दैछु कि, बुझ्नुभयो नि। हाम्रो शरीरमा चक्र छन्, चक्र भएको थाहै छैन। तपाईँले इन्टरनेटमा गुगलमा गएर चक्र CHAKRS भन्नु भने जति पनि पाउनुहुन्छ। मैले झुटो बोलेको होइन, त्यहीँ प्रमाणित हुन्छ। चक्रमा विभिन्न नाम लेखिएका छन्, त्यही अनुसारको तपाईँको शरीरलाई फङ्सन बनाइएको हुन्छ। फङ्सन भनेको त्यो काम गर्ने सिस्टम बनाइएको हुन्छ क्या, त्यही सिस्टमले काम गर्दै गर्दै जान्छ। अनि तपाईँ मरेपछि नर्क जाने स्वर्ग जाने त्यसैको आधारमा तय हुन्छ। त्यति स्पिचलेस छ, तपाईँले बुझ्नुभएको छैन। ज्ञान भनेको त्यो आधारभूत आवश्यकताका कुराहरू बुझ्नुलाई ज्ञान भनिन्छ। त्यो सबभन्दा जान्न पर्ने कुरा तपाईँको जीवनमा। तपाईँले डाक्टर पढेर केही हुन्न के, तपाईँले आफ्नो शरीरै बुझ्नु भएन, मरेपछि स्वर्ग जाने नै बुझ्नु भएन, नर्क जाने नै बुझ्नु भएन, शरीरले कसरी काम गर्छ, यो ब्रह्माण्ड कसरी बन्यो, कसले बनायो, किन बनायो, के उद्देश्यका लागि जाने हो र स्वर्ग जाने कसरी भन्ने नै बुझ्नु भएको छैन भने तपाईँलाई डाक्टर पढेर, इन्जिनियर पढेर, पाइलट भएर, तपाईँ पिएचडी गरेर के काम? पैसा थुपारेर मर्ने, मरेर कामै, अब पैसाले कामै नगर्ने समय आउँछ अनि थाहा पाउनुहुन्छ। अब यो सत्ययुगमा जाने भनेको अब युग परिवर्तनको सङ्घार छ। त्यहाँभन्दा पहिला भगवान्ले लीला देखाउनुहुन्छ। भगवान्को लीला भनेको भगवान्लाई रिस उठ्ने बनाउनु भयो के। अब बाबुआमाले जब जन्म दिन्छन् नि, बाबुआमाले भनेको नमानेपछि त्यो परिवारले बाउले लीला देखाउँछन् नि, यता कुट्ने उता पिट्ने, ह्यान गर्ने त्यान गर्ने भन्छन् नि। अनि एउटा जेठो छोरो हुन्छ होइन, एउटा जेठो सन्तान हुन्छ। अनि त्यो जेठो सन्तानले के गर्छ भन्दाखेरि जेठो सन्तान अथवा त्यो बुझेको सन्तानले अब बाले लीला देखाउन लाग्छन् है, तपाईँ यसरी जोगी है छोरा भाइहरू भनेर भाइहरूलाई बचाउने हो कि। तपाईँहरू भनेको मेरो भाइहरू जस्तै हुनुहुन्छ, सब भाइ बहिनी नै भए पनि त आइमै भए पनि भाइ नै हुनुहुन्छ। किनभने भगवान्को एउटा सन्तान हो ब्रह्मा, अनि ब्रह्मा हामी सबै ब्रह्मै ब्रह्म, केटो पनि ब्रह्म केटी पनि ब्रह्म, सब हो त्यो। हामी चाहिँ यो जन्म हुने क्रममा अब कोही केटो भएर जन्मिन्छ, भगवान्ले हामीलाई आनन्दका लागि कोही केटो बनाउनु भएछ, कोही केटी बनाउनु भएछ, त्यो छुट्टै हो होइन। त्यो सब नत्र ब्रह्मै ब्रह्म हो, हामी सब एउटै ब्रह्म बराबर जस्तै हो कि। त्यही भएर तपाईँहरू सब सन्तान हुनुहुन्छ, सब बराबर हुनुहुन्छ मेरो नजरमा। सब मैले कसैलाई त धनीलाई धनी पनि भन्दैन, मैले गरिबलाई गरिब पनि भन्दैन, सब बराबर हुन्छ। तपाईँहरूको मायाले मैले यो भिडियो हालेको छु। मेरो भिडियो यहाँ अहिले गर्दा गर्दै मलाई यहाँ लाइनै गयो, तर लाइन गयो नि मैले यो फोटो रेकर्ड गर्नलाई केही भएको छैन, अँधेरो अँधेरो आउला। मेरो चाहिने भनेको तपाईँलाई आवाजै चाहिने हो। अब मैले यो भिडियो बन्द गर्दिनँ किनभने मलाई समय छैन, भिडियो बन्द गरेर अर्को गर्दिनँ होइन। अनि ज्ञान भनेको बुझ्न रहस्य छ के। मेरो भाइ बहिनीहरूले, मेरो परिवारले, मेरो इष्टमित्र घनिष्ठ मित्रहरूले भिडियो हेरेनन्, 3 घन्टाको भिडियो हेरेनन् अथवा कुनै पनि भिडियो हेरेन, मतलबै छैन, उनीहरूले बुझेनन् के। मेरो भिडियो मैले त्यो युट्युबमा हालेर एउटा मान्छे फतफताएको बौलाएको मान्छे फतफताएर कुनै मान्छे फतफतायो भनेर अनि त्यहाँ कसैले सेयर गरी लाइक होइन, 55-60 पटक लाइक भइसक्यो, सेयर भइसकेको छ कि। बुझ्नेले बुझ्छन् कि। अब सत्ययुगमा जाने भनेको 8 अरबमा जम्मा 10 करोड मात्र जान्छन्। हेर्नु त कतिजना मर्दा रहेछन् यो ज्ञान नबुझेर, यो ज्ञान नबुझेर पारै लाउन्नन् के, बुझ्नुभयो नि। अनि पार लाउनु मैले आँखा खोलेको खोलै अधिकार अब भीषण समस्या हुँदैछ कि नेपालमा मात्र होइन, अब विश्वभरि हेर्नुहोस्। अब तपाईँले वरिपरि यो इन्डियाको वरिपरि, नेपालको वरिपरि अरू देशहरूमा हेर्नुहोस्, समस्यै समस्या छन्। उतातिर इजरायल, उतातिर अमेरिकामा भीषण पाप चलिरहेको छ, यो रुस त्यो चलिरहेको छ, इरानतिर आज कतारमा फेरि हानेछ, हमासलाई हानेछ भनेर त्यता छ होइन, त्यो हमासलाई आक्रमण गरिरहेको छ। अब चर्को छ, अब युरोपियन युनियन टुक्रा टुक्रा हुन्छ, अनि विभिन्न समस्या आएर विश्वयुद्धमा अन्त्य, विश्व अन्त्य हुन्न, विश्वयुद्धपछि भीषण भीषण समस्या आउँछन्। तपाईँलाई अब त्यो सब तलको भिडियोमा हेर्ने हो, लिङ्क हेर्ने, त्यहाँ मैले बुझाएको छु, मैले त्यतातिर लामो गराउन चाहिनँ। अब तपाईँको आधारभूत आवश्यकता ज्ञान भनेको त्यो हो। अब तपाईँलाई कस्तो जीवन दिइएको छ भन्ने कुराको म रहस्य खोल्छु। तपाईँले कल्पनै गर्न नसक्ने जीवन भगवान्ले दिनुभएको छ। तपाईँले सोच्नुभएको छ भगवान्ले यो ब्रह्माण्ड बनाउनु भयो के झुक्काउन ब्रह्माण्ड बनाउनु भएको, तपाईँलाई देखाउनलाई यसो हेर्दाखेरि तपाईँले ब्रह्माण्डको माथिपट्टिको ग्यालेक्सी नै देख्नुहुन्न। तपाईँले माथिपट्टिको ग्यालेक्सी भन्ने हुन्छ नि, त्यो आकाशगङ्गाहरू देख्दै देख्नुहुन्न। तपाईँले यी आँखाले देख्दै नसक्ने भए किन बनाउनु भएको होला त नि? आँखाले देख्नै सकिन्न। दूरबीन अहिले बल्ल आएर वैज्ञानिकले बनाएका हुन्, सृष्टि गरेको 12,000 वर्ष अघि भयो, आँखाले देख्न सकिन्न भनेपछि के का लागि बनाइएको रहेछ त नि? आँखाले नदेख्ने भए त्यत्तिकै झुन्डाएर बनाउने हो र? सोच्नु न, अलिकति ज्ञानबाट बुझ्ने प्रयत्न गर्नुहोस् के। वैज्ञानिकले भन्छन् बिलियनौँ ग्यालेक्सी छन् रे, अरबौँ ग्यालेक्सी छन् रे, खरबौँ पिण्ड छन् रे, ती सबै बनाइएको छ के का लागि? मनोरञ्जनका लागि। तपाईँले इन्टरनेटमा ग्यालेक्सी भनेर हान्नुभयो भने राम्रा राम्रा पिक्चर भएका रमाइला रमाइला पिक्चर यस्तो उस्तो आउँछ, हेर्नुहोस् है, हेर्दाखेरि तपाईँलाई त्यसै मनोरञ्जन आउँछ कि। मनोरञ्जन कसले दिएछ, कहाँबाट तपाईँले आनन्द पाउनुभएछ, तपाईँ भ्रमित भएर थाहै पाउनुभएको छैन के। श्रीमतीलाई माया गर्नुहुन्छ, तपाईँले श्रीमतीले आनन्द दिएछ भन्ने सोच्नुभएछ, भगवान्ले बनाएर अनि तपाईँले श्रीमतीको आनन्द स्रोत के हो भन्ने बुझ्नुहोस् के। स्रोतमा जानुहोस्, स्रोतमा तपाईँलाई आनन्द कहाँबाट छ, तपाईँलाई स्वर्ग जाने, तपाईँले श्रीमतीको भक्ति हेरेर तपाईँ स्वर्ग जानुहुन्न, श्रीमतीले लोग्नेको भक्ति हेरेर स्वर्ग जाने होइन, बुझ्नुभयो नि, भगवान्को भक्ति हेरेर स्वर्ग जाने हो, बुझ्नुभयो नि। तपाईँ भ्रमित हुनुहुन्छ, थाहा पाउनु भएन, मैले आँखा खोल्न खोज्दैछु। यसको मतलब तपाईँले श्रीमतीलाई माया नगर्नुहोस् भन्ने बुझ्नु होला, त्यो होइन। हेर्नुहोस्, श्रीमतीलाई माया गर्नुहोस्, श्रीमतीले लोग्नेलाई माया गर्नुहोस्, छोराछोरीलाई माया गर्नुहोस्, बाआमालाई माया गर्नुहोस्, पाल्नुहोस्, तर जन्म दिएको भगवान्ले हो, त्यो बुझ्नु पऱ्यो क्या। हामी आत्मा हौँ, हामी शरीर पनि भगवान्बाटै बनेको, बाको शरीर पनि भगवान्बाट बनिन्छ, ढुङ्गा माटो हावा पनि सब भगवान्बाट बनिन्छ है। त्यो भिडियो हेरेर, तल भिडियो हेरेर थाहा पाउनु हो, यतातिर बयान नगरौँ। अनि त्यसपछि अनि तपाईँ आत्मा हो, जीवित पनि भगवान्बाट बनिन्छ भनेपछि भगवान् कति पूजनीय हुन्छ। पूजा कसरी गर्ने भनेर यहाँभन्दा तलको भिडियोमा छ होइन। पूजा भनेको के हो, यो क्रान्तिकारी छलाङ मैले सृष्टिको रहस्य मैले आफूले तपस्या गरेर पाएको ज्ञान हो। तपाईँहरूको आँखा खोलेर तपाईँहरू अब स्वर्गमा जानुहोस्, कमसेकम तर्नुहोस् भनेर है। यति।
कमसेकम नेपालीले, म नेपाली भएको हुनाले इङ्ग्लिसमा हालेको छैन, यो बुझेर हो। ज्ञान बुझ्न गाह्रो छ कि ती 55-60 जना जसले मेरो सेयर गरे नि तिनीहरूले बुझे, अवलम्बन गर्लान् नगर्लान् मलाई थाहा छैन, तर कसैको भिडियो त्यसै सेयर गरिँदैन कि, बुझ्नुभयो नि। हेरेर एउटा मान्छे फतुराएर बल भनेर त्यसै सेयर गरिँदैन कि, मन परेर चित्त बुझ्दो भएर सेयर गरिन्छ। एउटाले अर्काको ज्यान बचायो भने दुईवटा, चारवटा, आठवटा, 10वटा र मैले यो भिडियो हालेर के भइछ र मैले 500 जनाको ज्यान बचाएर 500 जनालाई सत्ययुगमा तार्न खोजेँ भने त्यो मलाई कल्याण हुन्छ, मेरो कल्याण त हुन्छ हुन्छ जसरी नि। मलाई त यस्तो आत्मकल्याणको बाटो हिँड्नै पऱ्यो होइन क्या, तपस्या गरेपछि आफै कल्याण भयो क्या, उतातिर म आफै कल्याणमा छु, बुझ्नुभयो नि। तर मलाई तपाईँको मायाले तपाईँ नर्कमा जानुहुन्छ। मेरा साथीहरू कमसेकम मेरा फेसबुकका मित्रहरू छन्, म घर घर जान पर्दैन, यही टेक्नोलोजीलाई प्रयोग गरेर यसरी हाले हुन्छ, सबले घर घर बसेपछि देख्लान् अनि मेरा कम्तीमा साथीहरू तर्लान्। मेरो फेसबुकमा भएको त कमसेकम सत्ययुगमा जालान् र अनि फेसबुकमा तरेपछि कमसेकम तिनीहरूले मलाई बुझ्लान् चिन्लान् भनेर मैले त्यति गरेको है, यति प्रयत्न गरेको। अब तपाईँहरूले त्यो बुझ्नुभएको छैन किन कसरी कहाँ के हो, त्यो बुझ्दै बुझ्दै जानुहुन्छ। मैले सम्पूर्ण रहस्यहरू त्यो तलको ज्ञानबाट बुझ्ने हो, त्यो रहस्य मैले सब रहस्य खोल्दिनँ, तर तपाईँलाई कस्तो जीवन दिएको छ भन्ने म तपाईँलाई बताउँदैछु अहिले है। तपाईँले सोच्नुभएको छ ब्रह्माण्ड बनाइएको छ, चिन्तन नै गर्नुभएको छैन कि, खालि पैसो पैसो पैसो, भिडियो, नेता, राजनीति जिन्दाबाद मुर्दाबाद, फेसबुकमा त्यही हाल्नुभएको छ, त्यही आफू चाहिँ यता र उता फोटो खिच्नुभएको छ, त्यही कमेन्ट छन्, त्यही हुन्छ, जिरे खुर्सानी ह्यान त्यान लठेब्रो गरेको कमेडी, त्यसैमा जीवन बितेको छ क्या तपाईँको। अब दोकानहरूले दोकानहरू वाला जाहिर खाने जाहिर खानु वाला, बाँकी समय त्यसो भीषण आनन्द आइछ तपाईँलाई, यति आनन्द आइछ कि तपाईँले जीवनको आनन्द यति लिनुभएछ कि तर स्रोत के हो भन्ने बुझ्नुभएकै छैन, कसले दिएछ भन्ने बुझ्नु भएन। स्रोत के हो त नि, त आनन्दको स्रोत कहाँबाट आइछ त नि, त्यो स्रोत के हो भन्ने बुझ्नुभएको छैन कि। बिहान उठ्दा बित्तिकै तपाईँलाई 10 सेकेन्ड भगवान्लाई नमस्कार गर्नुपर्छ, नमस्कार एकदम मनपर्छ भने थाहै छैन कि। एउटा कमन सेन्सको सबभन्दा सानो तहको ज्ञान हो कि त्यो तहको, त्यो पनि थाहा छैन तपाईँलाई। बिहान उठ्दा बित्तिकै फेसबुक चिया खान मन लाग्छ, हतार नुहाउन मन लाग्छ, दाँत माझ्दा नि मजै आएको छ तपाईँलाई, हरेक काम गरेर खान मन लाग्छ, सब मजै मजा आएको छ कि, बुझ्नुभयो नि। तपाईँ भीषण आनन्दमा हुनुहुन्छ, तर तपाईँ कृतज्ञ हुने फुर्सदै छैन, बुझ्नुभयो नि। तपाईँ कृतज्ञ नै हुनुहुन्न भने तपाईँले तपाईँको आफ्नो कर्तव्य नै गर्नु भएन भने, तपाईँले आफ्नो कर्तव्य नगरिकन तपाईँ स्वर्ग कसरी जानुहुन्छ? तपाईँको प्रत्येक मान्छेले आफ्नो कर्तव्य गर्ने हो। हरेक मान्छेको जन्मेपछि उद्देश्य हुन्छ, एउटा उद्देश्य हुन्छ। त्यो उद्देश्य भनेको सुख पाउने, आनन्द खोज्ने, दुःख भोग्न नपरोस्, पीडा नभोगोस् भन्ने त्यो उद्देश्य हुन्छ। अनि हाम्रो कर्तव्य हुन्छ, जन्म दिइसकेपछि बाबाआमालाई माया गर्नुपर्छ, पाल्नुपर्छ भन्ने कर्तव्य हुन्छ। त्यो कर्तव्य भनेको हामीले भगवान्लाई पाल्न पर्दैन, बुझ्नुभयो नि। भगवान्लाई के गर्ने त भने मिठो बोल्ने, जय जयकार गर्ने, भजन गर्ने हो क्या। यही ज्ञान नभएर पार लाउनुहुन्न कि तपाईँ। भजन गरेर शरम लाउँछ क्या भगवान्को भक्ति गर्न। त्यो ज्ञान हो कि ज्ञान रूपी डुङ्गाले निसन्देह पार लाउँछन् भनेर यति सजिलो बनाइदिनु भएछ। अत्यन्त दुराचारीले पनि भजन गरेर छिटै नै धर्मात्मा हुन्छ र सधैँ रहिरही शान्ति प्राप्त गर्छ रे है। त्यो गीतामा लेखिएको, मैले भनेको होइन, भगवान्ले भन्नुभएको। भगवान् स्वयं आएर तपाईँले गीताको खोजी नै गर्नुभएको छैन, पढ्दै पढ्नु न, बुझ्दै बुझ्दै सृष्टि गरेको भगवान्ले हो होइन। भगवान्ले आफ्नो नियम बनाउनुहुन्छ। तपाईँले तपाईँको घर चलाउनलाई तपाईँको घरभित्र आउने नियम तपाईँले बनाउनुहुन्छ कि अर्काले बनाउने हो? तपाईँले बनाउनुहुन्छ नि नियम, होइन? तपाईँको घर हो नि यो ब्रह्माण्ड त भगवान्को घर हो नि, होइन र? अनि तपाईँले नियम बनाएको तपाईँको आफ्नो नियममा चल्ने हो कि सरकार प्रचण्डले बनाएको, बाबुराम भट्टराईले बनाएको, केपी ओलीले बनाएको नियम, अनि ती मान्छे सांसद तपाईँलाई भुट्ने, दिमाग भुट्नेहरूले बनाएको नियममा चल्ने हो कि भगवान्ले भन्नुभएको तिमीले यसो यसो गर, यस्तो यस्तो भोजन खाऊ, यसरी मेरो भजन गर, अनि यो भजन गरेपछि म स्वर्ग दिन्छु भनेर भनेको बुझेर स्वर्ग अवलम्बन गरेको तपाईँलाई भगवान्को भजन गरेर लाज लाग्छ क्या, शरम लाग्छ तपाईँलाई। तपाईँ यति अभिमान छ कि तपाईँलाई जीवनको भीषण आनन्द आइछ, तपाईँलाई भगवान्लाई नमस्ते गर्ने फुर्सद छैन, बिहान उठेर भगवान्लाई स्मरण गर्ने फुर्सद छैन। त्यो स्मरण गरेर दुईचोटि चारचोटि स्मरण गरेर तपाईँ स्वर्ग जानुहुन्न। धेरैको यही भ्रम छ, भगवान्लाई चोखो मनले सम्झे हुन्छ। तपाईँलाई जब दुःख पर्छ नि अनि तपाईँले बल्ल भगवान्, ए भगवान् मलाई यस्तो भयो, ए भगवान् उस्तो भयो भन्नुहुन्छ। त्यसरी स्वर्ग पाइन्न, बुझ्नुभयो नि, त्यसरी स्वर्ग पाइन्न। तपाईँले आफ्नो कर्तव्य गर्नुपर्छ। त्यो कर्तव्य भनेको भगवान्ले मेरो भजन गरेर म मान्छेहरूलाई स्वर्ग दिन्छु र स्वर्गको कामना गर्छु र दिन्छु भनेपछि भगवान्को भजन गर्नु पर्दो रहेछ भने बुझ्नु पर्यो। त्यो किताबबाट भगवान् आफै आएर भनेको कुरा बुझ्नु पर्यो। गीता भनेको सामान्य किताब होइन के, भगवान्का नियमहरू हुन्। हामी पृथ्वीमा बस्नेले के के गर्ने, कसो गर्ने भनेर बुझ्ने हो कि। तपाईँ पिएचडी पढेर, डाक्टर पढेर, इन्जिनियर पढेर, पाइलट बनेर, ठुला बिल्डिङ बनाउन जानेर, पैसा थुपारेर तपाईँ डाक्टर पढेर तपाईँको पैसा कमाएर जीवन मात्र चल्ने हो। तपाईँ अर्को जीवन कसरी बाँच्ने? तपाईँ आत्मा भनेपछि शास्त्रमा लेखिएको छ 84,000 महाकल्प, त्यसलाई गुणन गर्दाखेरि 11 निल आउँछ। 11 निल भनेको 11 निल भनेको अरब खरब निल, त्यही पनि 11 निल, त्यत्रो लामो जीवन बाँच्नु छ। अनि तपाईँ चाहिँ नर्कमा जाने प्रयत्न गर्ने यतातिरबाट, त्यति सजिलो छ। हिँड्दा बस्दा यताउता यसो गर्दाखेरि तपाईँलाई आफू साथीभाइसँग गर्ने बेला गरे गफरे हुन्छ, फोनमा गफरे हुन्छ, अनि बाँकी रहेको बेलामा मनमा नै हरे कृष्ण हरे राम कृष्ण राम राम यस्तो फेरि है, त्यहाँ नझुक्किनु होला, झुक्किएर पनि केही फरक त पर्दैन, तैपनि हरे कृष्ण पहिला सुरुमा कृष्ण कृष्ण हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। तपाईँ नाच्न पर्दैन, खैँजरी बजाउनु पर्दैन, मुजुरा बजाउनु पर्दैन, गेरु वस्त्र लाउनु पर्दैन, मन्दिरमा जानै पर्दैन। मनमा नै त्यति गर्दाखेरि तपाईँलाई त्यत्रो अहङ्कार, त्यत्रो अभिमान, जुन अभिमानले तपाईँ भीषण नर्कमा पुग्नुहुन्छ है। भजन नगर्नेहरूलाई मनुष्य शरीरै पाइँदैन भनेर भन्नुभएछ। मनुष्य शरीर त पाइँदो रहेछ भने चाहिँ मनुष्यभन्दा माथिल्लो लेभल स्वर्ग कसरी जानुहुन्छ त तपाईँ? त्यति नजानेका कारण मान्छे स्वर्गमा नर्कमा जाकिएको जाकियै छ क्या। अनि आँखा खोल्न खोजिन्छु, आँखै खुल्दैन, भिडियो हेर्न मतलबै छैन। भिडियो हेरेर तपाईँले लाइक गर्नु, सेयर गर्नु, त्योसँग मलाई मतलब छैन। आफूले बुझ्नुहोस्, हेर्नुहोस्, अरूलाई कल्याण गर्न मन लाग्यो सेयर गर्नुहोस्, लाइक गर्न मन लाग्यो लाइक गर्नुहोस् है। आफ्नो आँखा खोल्नुहोस् क्या, भित्री ज्ञानको आँखा खोल्नुहोस्। त्यो नभएर भीषण मान्छेहरू जाकिएका छन्, तपाईँ नजाकिनुहोस्, किनभने अब तपाईँ बाँचिरहेको छु म भन्ने होइन। अब लीला सुरु भइसकेको छ नेपालमा, यो उथल पुथल या अमेरिकादेखि युरोपदेखि हरेकतिर उथलै पुथल हुन्छ। 3-4 वर्षसम्म उथल पुथल भएर अनि विश्वयुद्धमा जान्छ, अनि त्यसपछि भीषण सङ्घर्ष, 8 वर्षसम्म सङ्घर्षपूर्ण हुन्छ। ए रोग लाउने, विभिन्न रोग लाउने, भयङ्कर भूकम्प आउने, तपाईँ बाढी पहिरो, पानी सुक्ने, पानी नआउने, खाद्यान्न सङ्कट हुने, भोक भोक बस्ने 5-7 दिनसम्म। तर जसले भजन गर्छ नि त्यसले चाहिँ फेरि खाना पनि पाउँछ, बस्न पनि पाउँछ। कता कताबाट सिक्को खेलाएर मिलाइहाल्नुहुन्छ कि, तासको सिक्को खेल्दाखेरि, म्यारिज खेल्दाखेरि सिक्को खेलाए जस्तो मिलाउनुहुन्छ र खुवाउनुहुन्छ के। भगवान् यति शक्तिशाली हुनुहुन्छ नि, तपाईँले बुझ्नुभएकै छैन कसरी खुवाउनुहुन्छ भन्ने है। अनि त्यो तरिकाबाट बाँच्ने हो, त्यो तरिकाबाट गर्ने हो है। त्यसरी गर्ने यति सामान्य कमन सेन्स मैले त्यो भिडियो हाल्दाखेरि मेरो भाइ बहिनी सबैले बुझेनन् के, तिनीहरूले नबुझेर मलाई केही नै हुन्न क्या, नर्क जाने तिनीहरू हुन् क्या, बुझ्नु भएन। भाइ बहिनीले बुझेन त तिनै नर्क गए, साथीभाइले मेरो घनिष्ठ मित्रले नबुझेर तिनै नर्क गए, बुझ्नु भने जसले बुझ्यो त्यसले सेयर गरौँ, बुझेरै सेयर गरेको, चित्त बुझेरै हो। कोही मान्छे यहाँ फतफताएर अनि फतफताएको मन परेर भिडियो त्यसै लाइक र सेयर गरिँदैन के, कि त अब हेर्दै नहेरिकन सेयर गरिएला, अनि हेरेपछि त अलिकति हेरेर पनि सेयर गरिँदैन। हेर्नुहोस्, पुरा हेरेपछि सेयर गरिन्छ, समय निकाल्ने प्रयत्न गर्नुपर्छ। तपाईँलाई केमा कल्याण छ भन्ने नै थाहा छैन भने त अब मैले के भनौँ त नि तपाईँले, अब कतातिर अहिले अब फेसबुकभरि विभिन्न भिडियोहरू हालेका छन्, दुनियाँ भिडियोहरूमा तपाईँलाई अब त्यो फुर्सदै छैन, कमेन्ट लेख्ने, 20 मिनट हेर्ने, 5-5 मिनटमा हेर्नुहुन्छ, त्यो भीषण आनन्द आइछ क्या तपाईँलाई त्यो चलाउँदाखेरि। तर स्रोत कसले हो त नि दिएको भन्ने थाहै पाउनु भएको छैन। अनि अब तपाईँले कर्तव्य गर्नु भनेर भने नि, जे पनि यो सृष्टि गर्दाखेरि उद्देश्यका साथ सृष्टि गरिएको छ। हरेक काम तपाईँले सोच्नुहोस् आफै, तपाईँको उद्देश्य छ क्या। तपाईँले बिहा गर्दा उद्देश्य छ, व्यापार गर्ने पैसा कमाउनलाई हो, जागिर खाने जीवन धान्नलाई हो, घुम्न जाने हेर्नलाई हो, तपाईँले जे पनि उद्देश्य हो कि भगवान्ले पनि आफ्नो उद्देश्यका साथ सृष्टि गर्नुभएछ। त्यो के उद्देश्य त भन्दा मैले सन्तानलाई जन्म दिएपछि भगवान्लाई केही नै चाहिएको छैन कि, भगवान् आफै आनन्दै आनन्दमा हुनुहुन्छ। अनि त्यो आनन्दमा भएपछि तपाईँलाई आनन्द जुन छ नि, त्यो आनन्द दिइराख्नु भएको छ, त्यो चाहिँ तपाईँको यो सुखद जीवन हो कि आनन्द योभन्दा कयौँ गुणा आनन्द छ, तपाईँले बुझ्नुभएकै छैन। अब त्यो मैले चर्चा गर्दैछु, भिडियो लामो हुन्छ होला होइन, अनि समस्या आउँदैछ। अनि त्यसपछि अब त्यो आनन्द दिएको चाहिँ तपाईँ कृतज्ञ हुनुपर्छ कि, बुझ्नुभयो नि, कृतज्ञ हुने तपाईँको कर्तव्य हो। त्यति नगरेसम्म तपाईँ स्वर्ग जानुहुन्न के। यो एकदम अज्ञान हो के, अज्ञानको जालो यस्तो छ कि मान्छेले स्वीकार्नै सक्दैन, म अज्ञानी रहेछु, म मूर्ख रहेछु भन्ने स्वीकार्दैन क्या। उपदेश दिनेलाई मूर्ख ठान्छ के, ज्ञान दिनेलाई, ज्ञान बाँड्नेलाई मूर्ख ठान्छ के, नबुझेर के आफ्नो समस्या। अज्ञानको जालो त्यस्तो हुन्छ, त्यो बुझ्नै सक्दैन, समय निकाल्दै निकाल्दैन, हेर्नै खोज्दैन। मेरो परिवारले मेरै भिडियो हेर्न खोज्दैन, आफ्नो दाईको भिडियो मेरो परिवारले हेर्दैन भने कसको भिडियो हेरेर हेर्ने रहेछन्? प्रचण्डको भिडियो हेरेर तिनीहरूको कल्याण हुने रहेछ होइन। एक त आफ्नो दाईको भिडियो सुन्नु पऱ्यो, कुरो के रहेछ बुझ्नु पऱ्यो, लामो समयदेखि यस्तो गरेर बसेको छ के हो भन्ने त्यो थाहा छैन कि। चेतना भनेको त्यो कहाँनिर के फाइदा छ, कहाँ कसरी गर्नुपर्छ भन्ने थाहै छैन क्या है। साथीभाइ, घनिष्ठ साथीभाइले मेरो साथी अचानक यस्तो भएको थियो भगवान् भनेर हिँडेको थियो, के रहेछ त नि काण्ड भनेर बुझ्नै खोज्दैनन् के, त्यो तिनीहरूको समस्या हो कि। त्यही भएर तपाईँ बच्नुहोस्। अब ज्ञान तपाईँलाई कस्तो जीवन दिएको छ भने म रहस्य खोल्छु। अहिलेसम्म पहिला पहिलाको मान्छेहरूले तपस्या गरेर त्यो प्राप्ति गरे। ज्ञान भनेको तपाईँले कल्पनै गर्न सक्नुहुन्न के। ज्ञान भनेको समस्या यो छ के, यस्तो दिमागलाई रचना गरिदिनु भएछ रमाइलो बनाउनका लागि। हामीले ज्ञानको खोजी गर्ने र ज्ञानको खोजी गर्ने मनुष्यको उद्देश्य हो है। ज्ञान भनेको कस्तो हुन्छ नि तपाईँले कल्पनै गर्नु सक्नुहुन्न। 1000 वर्ष अघि बिजुली बन्छ भन्ने, पानीबाट बिजुली बन्छ, झिल्ल बन्छ भन्ने कहिल्यै सोचिएको थियो? टिभी बनेर एक ठाउँ बोलेको अन्ततिर विश्वभरि हेर्न मिल्छ भन्ने हामीले कल्पना गरिएको थियो। पागलै भन्थे नि त्यो बेला त होइन र। अनि पागलै भन्थे, पागल भन्थे होइन।
फोन अहिले हातमा मोबाइल लिएर हिँड्नुभएछ, मोबाइलमा यस्तै इन्टरनेट हेरेर दुनियाँ संसार देख्न पाइन्छ भने तपाईँले त आजभन्दा 1000 वर्ष अघि कल्पना गर्नुभएको थियो। त्यो बेलामा तपाईँ जन्मेको तपाईँलाई पागलै भन्थ्यो क्या, तपाईँले त्यस्तो निकालेको भए। कम्प्युटर यस्तो हेर्नुहोस्, कम्प्युटर हेर्नुहोस् तपाईँले, अरू अब फेसबुकै हेर्नुहोस्, फेसबुक यस्तो बनेर यति रमाइलो हुन्छ, सब जोडिन्छ, साथीभाइसँग घर घरै भेट्नै जानु पर्दैन भन्ने तपाईँले 20 वर्ष अघि 40 वर्ष अघि सोध्नुभएको थियो र तपाईँकै पाला गाडी भन्ने बनेर 1000 वर्ष अघि गाडी नै थिएन, घोडा चढ्ने हो होइन, हिँडेर जाने हो यहाँबाट कहीँ जानु पऱ्यो भने है, त्यस्तो जीवन थियो। तपाईँले कल्पनै गर्नु, त्यही भएर पागल भनिन्छ कि तिनीहरूलाई। अहिले मैले यो ज्ञानको रहस्य पत्ता लगाएर त्यो भन्दाखेरि तपाईँले मलाई पागल भन्नुहुन्छ कि। ज्ञान कस्तो छ ल हेर्नुहोस्, तपाईँलाई ज्ञान यस्ता यस्ता छन्। ज्ञान भनेको तपाईँले भगवानको भक्ति तपस्या गरेर प्राप्त गर्न सकिन्छ। तपस्या गर्ने प्रक्रिया त्यो छुट्टै छ, अब विभिन्न तरिकाका छन्, अब ती आफ्नो ठाउँमा छन्, तर तपस्या गर्ने प्रक्रिया एउटै छ छनलाई होइन, एउटै छ, एउटै हो। जसले त्यो विधिविहीन तरिकाले तपस्या गर्छ भगवान खुसी हुन्न। विधिले सम्भव बनाउँछ, गर्न सकिन्छ, विधि भएन भने भएन, गाह्रो हुन्छ, पीडा हुन्छ, भगवान पनि खुसी हुन्न दिनुहुन्न। अब त्यो अहिले त्यतातिर नजाऊँ। अब जीवन कस्तो दिइन्छ भने तपाईँलाई सोच्नुहोस् है, मैले त्यो बताइहालेँ, मान्छेले मैले अहिले भनेको सुन्दाखेरि तपाईँ उड्न सक्नुहुन्छ, बुझ्नुभयो नि। तपाईँलाई ज्ञान भयो भने तपाईँ आत्मा हो, तपाईँलाई आत्मालाई हामी अज्ञानका कारण मर्ने हो कि, अज्ञानका कारण बिरामी हुने हो, अज्ञानका कारण भोक लाउने हो, अज्ञानका कारण प्यास लाउने हो, अज्ञानका कारण हामी मर्ने हो कि। ज्ञान भयो भने हामी आत्मालाई शरीरबाट स्वाट निकालेर स्वर्ग जाने हो कि, स्वर्ग जाने जिउँदै हो कि। त्यो तपस्या गर्ने मान्छे स्वर्ग जिउँदै जान्छ। भगवान् बुद्धले तपस्या गर्नुभयो, ज्ञान प्राप्ति गर्नुभयो, अनि उहाँ चाहिँ उहाँसँग अदृश्य हुने ज्ञान हुन्छ कि। अदृश्य हुने ज्ञान भएपछि आफैले आफूलाई दुईवटा, चारवटा, 100वटा, हजारवटा बनाउने ज्ञान हुन्छ कि, लाखौँ करोडौँ अरबौँ बनाउन सकिन्छ, शङ्खौँ बनाउन सकिन्छ कि। अनि त्यो बनाउन सकेपछि आफ्नै शरीर यहाँ बसिराख्नु भइछ, अनि भूत अदृश्य शरीर एउटा निस्किन्छ, अनि अर्को शरीर आफूले अर्को शरीर बनाउन मिल्छ के। तपाईँ आफैले आफैलाई रूप बदलेर, आत्माले रूप बदलेर ढुङ्गो हुने हो, आत्माले रूप बदलेर माटो हुने हो, आत्माले रूप बदलेर भैँसी हुने हो, गाई हुने हो, कुखुरो हुने हो, मान्छे हुने हो, सबै हुने हो के। अनि रूप बदलेर मिल्ने भएपछि तपाईँ अदृश्य रूपमा आफूले आफूलाई दुईटा बनाएर अनि तपाईँ स्वाट उडेर स्वर्ग जानुहुन्छ कि। भगवान् बुद्ध स्वर्गमा चारैतिर हुनुहुन्थ्यो क्या, तर यहाँ देख्नेले चाहिँ यहीँ बसेर बोलिन्छ भन्ने देख्छन्, ल हेर्नुहोस्, बुझ्नुभयो नि। अनि त्यो ज्ञान थाहा नै पाएनन्। ज्ञान भनेको रहस्यमय राखिएको छ, किनभने ज्ञान लुकाउने चिज हो, नत्र भने यसको इज्जत हुन्न, सम्मान हुन्न, मतलब हुन्न के। लुकाएर जसले खोज्छ त्यसैले तपस्या गर्न जान्छ। लाखौँ मान्छेले एउटाले तपस्या गर्छ, करोडौँमा एउटाले तपस्या गर्छ, अरबौँमा एउटाले तपस्या गर्ने हो। अनि त्यो तपस्या गरेपछि त्यसले बताउने हो, अनि रहस्य बताउँछ, अनि थाहा पाउनेले फेरि गर्ने प्रयत्न गर्छन्, नत्र तपस्या गर्न डर लाउँछ, सातो पुत्लो जान्छ। अब त्यो तरिका छन्, विधि छन्, त्यसले गर्ने हो है। अनि अब तपाईँ त्यस्तो 10वटा हजार, अब तपाईँलाई त्यस्तो बनाइएको छ होइन, तपाईँ आफूले आफूलाई रूप बदलेर तपाईँले जे पनि बनाउनु मिल्छ क्या। तपाईँले 64वटा कला, 86, 64, 86 कला आउँदैन इन्टरनेटमा हान्नुभयो भने, नेपालीमा 64 कला हान्नुभयो भने अथवा wikipedia.com गएर 64 कला हान्नुभयो भने कलै कला छन् कि। त्यो कला भनेको पनि ज्ञान हो कि। तपाईँ नाच्न जान्ने, अब त नाच्न त तपाईँले सामान्य रूपमा यसै बाजा पञ्चे बाजा त नाच्नु होला, नाच्न जान्ने ज्ञान भयो भने तपाईँ ब्रह्माण्डभरिको नाच्न जान्नुहुन्छ, माइकल ज्याक्सनको जान्नुहुन्छ, संस्कृतमा नाच्न जान्नुहुन्छ, महादेवको ताण्डव नाच्न जान्नुहुन्छ, हरेक नाच एकदमै पर्फेक्ट तरिकाले सुन्दर एकदम है, चित्र बनाउने ज्ञान, नाटक गर्ने ज्ञान, यस्ता सबै ज्ञानै ज्ञान हो। यी सब ज्ञान हुन् के, ती आए भने तपाईँको जीवन मनोरञ्जनै मनोरञ्जन बित्छ है। हामीलाई थकाइ लाउँछ नि यो शरीर, थकाइ नै लाउनु न क्या, अज्ञानका कारण थकाइ लागेको हो के, अज्ञानका कारण थकाइ लागेको। त्यो ज्ञान भयो भने थकाइ नै लाग्दैन, आनन्दै आनन्द बनाउनु छ। रौसी नखाइकन, रौसी खाँदाखेरि हाम्रो दिमागमा रूप बदल्छ के, त्यो दिमागमा रूप बदलेपछि त्यसले हामीलाई आनन्दित बनाउँछ। त्यो रौसी नै नखाइकन तपाईँको दिमागलाई आनन्दित बनाउने ज्ञान हुन्छ क्या रूप बदलेर। अनि तपाईँ रौसी नखाइकन आनन्द, गाँजै नखाइ गाँजा खाए जस्तो बनाउनु मिल्छ। रौसी र गाँजा खाँदा तपाईँको दिमाग ठिक हुन्न, तर त्यो ज्ञान भयो भने तपाईँले रौसी नै नखाइकन, गाँजै नखाइकन, तपाईँले आफैले त्यो नखाइकन खाए जस्तो बनाएर दिमागलाई ठिक तरिकाले सोच्ने, ठिक तरिकाले काम गर्ने। रौसी र गाँजा खानु पाप हो है, तर त्यो ठिक तरिकाले सोच्ने बनाएर तपाईँले आनन्द लिन सक्नुहुन्छ। अरू आनन्द कति छन् कति छन् कि तपाईँले आफूले आफूलाई त्यो भनिहाल्यो, तपाईँ एक सेकेन्डमा जापान जान सक्नुहुन्छ, अमेरिका जान सक्नुहुन्छ त्यो ज्ञान पाउनुभयो भने होइन। त्यो दिएको छ कि यत्रो ब्रह्माण्ड घुम्ने भनेर बनाइएको झुक्काउनका लागि, तपाईँको आँखाले देख्ने नै बनाइएको छैन। माथि माथि कति हो कति यही ग्यालेक्सी ताराहरू तपाईँले देख्नुहुन्न, यस्ता ताराहरू, यस्ता ग्यालेक्सीहरू अरबौँ छन् रे होइन, अनि पिण्डहरू खरबौँ छन् रे। भनेपछि त्यो देख्दै नदेख्ने हुने भए, देख्नै नसक्ने भए किन बनाइएको त नि? हो, यो भित्री आँखाले देख्नुहोस् कि थाहा पाउनुहोस्। त्यही भएर भगवान्ले यति राम्रो सृष्टि गर्नुभएको छ कि तपाईँले थाहा पाउनुभयो भने तपाईँ स्पिचलेस हुनुहुन्छ कि। स्पिचलेस भनेको मन्त्र मुग्ध, बोल्न सक्ने मुखबाट ओ my God, हे भगवान् यस्तो बनाउनु भएको रहेछ, हामीलाई यस्तो जीवन दिनुभएको रहेछ भन्नुहुन्छ कि तपाईँ। भगवान् कति महान हुनुहुन्छ तपाईँले बुझ्नुभएको छैन। तपाईँले भगवान्लाई एउटा तुच्छ मनुष्य, तुच्छ व्यक्तित्व जस्तो मान्नुभएछ कि। तपाईँलाई भगवान्को भक्ति गर्दा, भजन गर्दा लाज लाग्छ, शरम लाग्छ कि, बुझ्नुभयो नि। तपाईँले व्यवहारमा तपाईँले भगवान् पूजनीय हुनुहुन्छ भन्नुहुन्छ होइन, मुखले सोच्नुभएछ, तर तपाईँको भित्री व्यवहारले चाहिँ गर्नुभएको।
छैन के। व्यवहारले गरेको भए त तपाईँले बिहान उठेर नमस्कार गर्नुहुन्थ्यो होला, जीवन दिनुभएछ भनेर प्रार्थना गर्नुहुन्थ्यो होला, भगवानको पूजा गर्नुहुन्थ्यो। पूजा कसरी गर्ने मैले तलपट्टि भनेको छु। पूजा भनेको जय जयकार हो, गुणगान हो, त्यो दुना टपरी यस्तो होइन। जय जयकार हो, गुणगान हो, भजन हो, बुझ्नुभयो नि, अनि माया हो होइन, अनि भक्ति हो, ती पाँचवटा चिज हुन्, बुझ्नुभयो नि, भगवानको पूजा भनेको। अनि तपाईँले यो नबुझेर हो कि अज्ञानका कारण बिग्रिँदै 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 हाम्रा पुर्खाहरूले बिग्रिँदै बिग्रिँदै विकृति ल्याउँदै ल्याउँदै गएर अहिले चाहिँ दुना टपरिया चामल अक्षता राख्ने भएको र पूजा भएको। त्यही भएर त्यस्तो। अनि तपाईँले आफूले आफूलाई तपाईँले आफूलाई हजार तपाईँलाई खाँदा मजा आएछ नि होइन, तपाईँले संसारभरिका ब्रह्माण्डभरिका खानाहरू तपाईँले मजाले खानुहोस् के, तपाईँले आफूलाई लाखवटा बनाउनुहोस् अनि लाखवटा शरीरमा मजाले खानुहोस् के, बुझ्नुभयो नि। खान मजा आउँछ भने, तपाईँलाई सेक्स गर्दा मजा आउँछ भने तपाईँले लाखवटा करोडवटा बनाउनु अनि सेक्स गर्नु मजाले, तपाईँलाई मजा आउँछ। अब तपाईँलाई सेक्स गरेको आनन्द अझै बताउँछु, सुन्नुहोस्। ज्ञान कस्तो हुन्छ भने तपाईँले सेक्स गर्नुभयो भने तपाईँले दुईचोटि गर्नु होला, तिनचोटि गर्नु होला, थाक्नुहुन्छ होइन, थाक्नुहुन्छ, तपाईँलाई आउन गर्नै सक्नुहुन्न, क्षमतै छैन। तपाईँलाई पुनः आफ्नो शरीरलाई पुनः अघिको 3 घन्टा अगाडि कस्तो थियो सेक्स नगर्ने भन्दा पहिला, प्रथमचोटि सेक्स नगर्ने भन्दा पहिला जुन जागरुक हुन्थ्यो नि त्यस्तो बनाउने ज्ञान हुन्छ। त्यस्तो बनाएपछि ज्ञानले तपाईँ तिनचोटि सेक्स गर्नु थाक्नुहुन्छ अनि पुनः त्यही रूप बदलेर त्यो अवस्थामा लानु अनि पुनः दिनभरि सेक्स गर्नु, दिनभरि सेक्स गरेर मजा आउँछ भने श्रीमतीलाई पनि त्यस्तै बनाउन मिल्छ, बुझ्नुभयो नि। ज्ञान भयो भने आफू पनि त्यस्तो हुन मिल्यो, अरूलाई पनि त्यस्तो बनाउन मिल्यो क्या, बुझ्नुभयो नि। ज्ञान भयो भने तपाईँलाई भनेपछि सेक्समा तपाईँलाई भीषण आनन्द आउँछ, तपाईँ त त्यसैमा फस्नुभएको छ होइन। भनेपछि तपाईँ दिनभरि रातभरि 100 पटक 1000 पट्टि गरेर बस्नु के, बुझ्नुभयो नि। तपाईँलाई दुख्ने अर्ने पीडा हुने केही पनि हुन्न। तपाईँले ज्ञान भयो भने तपाईँले आफूलाई पहिला 4 वर्षको बच्चा बनाउनु मिल्यो, तपाईँ अर्काको गर्भभित्र बसेर जन्मिन्छु भन्न पनि मिल्यो, तपाईँ 80 वर्षको बुढो भएर पनि बनाउनु मिल्यो। चाहे अनुसारको भेष बदल्ने कला हुन्छ। तपाईँ भिखारी बन्ने हो कि तपाईँ ह्यान्डसम बन्ने हो कि तपाईँ केटी बन्ने हो कि तपाईँ केटो बन्ने हो कि गाई बन्ने हो कि भैँसी बन्ने हो कि तपाईँलाई दुईवटा भैँसी र राँगो बन्नुहोस्, तपाईँ एउटा भैँसी बन्नुहोस् अनि एउटा राँगो बनेर अनि आनन्द लिनुहोस्। के के गर्ने हो आनन्द लिने हो, सेक्स गरेर आनन्द लिने हो कि तपाईँ घोडा र घोडी बन्ने हो कि किरा र किरी बन्ने हो कि चरो र चरी बन्ने हो कि तपाईँ जे पनि बन्न सक्नुहुन्छ। ज्ञान यस्तो छ भगवान्सँग, ज्ञानै ज्ञान। यो सब बनाउने भगवान्ले हो, चरो बनाउने, भैँसी बनाउने, मान्छे बनाउने, गाई बनाउने, सेक्स गर्ने सब भगवान्ले बनाएपछि तपाईँले भगवान्को भक्ति गर्नुभयो भने भगवान् ड्याडी हुनुहुन्छ। जसरी बाबुआमाले तपाईँको सम्पत्ति दिन्छन् नि त्यसरी तपाईँको भगवान्को भक्ति गरेपछि भगवान्को केही जाँदै जान्न कि, नोक्सानै हुन्न, सुखको नोक्सान हुन्न के, सुखको नोक्सानै हुन्न, हराउँदै हराउनु लोपै हुन्न क्या। ज्ञान बाँडेर सकिन्न, बाबुआमाको सम्पत्ति सकिन्छ तर भगवान्को सकिन्न के। अनि जतिलाई पनि दिन सक्नुहुन्छ, आत्मै आत्मा छन् ती सब आत्मालाई दिन सक्नुहुन्छ क्या। अनि दिने भनेर बनाउनु भएको, दिनका लागि सृष्टि गर्नुभएको, तपाईँले दिनका लागि सृष्टि गर्नुभएको, बुझ्नै बुझ्नु भएको छैन। ल हेर्नु समस्या दिनै होइन, यति मानुष्य जीवन मात्र हो, मरेपछि अटोमेटिक स्वर्ग जानु। तपाईँले आफ्नो कर्तव्य गर्नुहोस् के, मलाई भजेर स्वर्ग जान्छन् भनेपछि त्यो नभजेसम्म स्वर्ग गइन्न, भजन नगर्नेलाई मनुष्य जीवन पाइँदैन भनेपछि तपाईँ स्वर्ग जानुहुन्न के, भीषण नरकमा गइन्छ त्यही ज्ञान नभएर, बुझ्नुभयो नि। यति आधारभूत आवश्यकताको कुरो हो, त्यो नबुझेर त्यो भइछ। अनि त्यस्ता त्यस्ता ज्ञान हुन्छन्। अनि त्यसपछि आफूलाई आनन्दित बनाउने ज्ञान हुन्छ। तपाईँ एक सेकेन्डमा ब्रह्माण्डभरि कहाँ कहाँ जाने हो है, अनि अदृश्य हुने। तपाईँले दिव्य दृष्टिले यहाँबाट तपाईँलाई ब्लू फिल्म हेर्दा खुब मजा आउँछ है, ब्लू फिल्म हेर्दा मजा आउँछ। तपाईँले दिव्य दृष्टि हुनुभयो भने दिव्य दृष्टिलाई हजारवटा शरीर बनाएर हजारवटा दिव्य दृष्टि हेर्न मिल्छ। अनि त्यो आत्मा चाहिँ यति शक्तिशाली हुन्छ कि तपाईँ आत्माले 100चोटि शङ्खचोटि अरबौँ खरबौँचोटि सोच्न सक्नुहुन्छ कि एकचोटिमा। मैले अहिले रहस्य खोलेको छु है, नपताउने कुरो नपताउनुहोस् केही छैन होइन, तर पताउन मैले यो सबै कल्पनै कल्पना अरे मलाई त। मान्छेलाई एउटा कुरो कल्पना गरेर यति गाह्रो हुन्छ हेर्नुहोस्। एउटा कुरो तपाईँले नयाँ कुरो, तपाईँलाई फेसबुक कल्पना गर्न सक्नुहुन्थेन, तपाईँले बिजुली कल्पना, टेलिभिजन, मोबाइल कल्पना गर्न सक्नुहुन्न, अझै पनि नयाँ टेक्नोलोजी तपाईँको दिमागमा कल्पनै आउन्न। मैले यी सबै कल्पनै कल्पना भने होला त, ज्ञानै नभइकन थाहा नपाइकन त्यसै नपढेर नबुझेर माथिबाट ज्ञानै नपाइकन भने होला र, त्यसै यति धेरै कुराहरूको कल्पना गरे होला र, त्यो कसैले सोच्नै नसक्ने कुराहरू भने होला र। रहस्य छ के बुझ्नु भने यस्तो जीवन दिनुभएछ भगवान्, यति महान हुनुहुन्छ, यति पूजनीय हुनुहुन्छ, तपाईँले त्यो पूजनीय देख्नुभएकै छैन। एउटा तुच्छ मनुष्य जस्तो मान्नुभएको छ, मुखमा राम राम बगलीमा छुरा। भगवान् पूजनीय हुनुहुन्छ भने थाहा छ हामीले, भगवान् महान हुनुहुन्छ भने पनि त्यो तपाईँलाई मनमा थाहा होला, तर कुनै प्रयत्न नै छैन क्या तपाईँको, बुझ्नुभयो नि, प्रयत्न नै छैन। तपाईँले दिन प्रतिदिन तपाईँले आफ्नो केही मतलबै गर्नुभएको छैन भगवान्लाई। तपाईँले जब चाहिन्छ अप्ठ्यारो पर्छ अनि तब प्रार्थना गर्नुहुन्छ, नत्र सम्झनै सम्झनुहुन्न, केही पनि गर्नुहुन्न है, प्रार्थनै गर्नुहुन्न। तपाईँले प्रार्थना गर्ने, माग्ने अथवा होइन जय जयकार गर्ने, जय जयकार गर्नुहोस्, मिठा मिठा कुरा गर्नुहोस्, यस्तो दिनुभयो उस्तो दिनुभयो भने त्यो पूजाको तरिका मैले तल भनेको छु, त्यही भएर त्यो तरिकाबाट गर्ने हो होइन। जय जयकार गर्नु त्यही हो, त्यसैले स्वर्ग जाने हो। विशेष गरी भजन गर्नुहोस्, भजन गरेको खुसी हुनुहुन्छ, जय जयकार गर्नुहोस् मिठा मिठा। अब त्यो जय जयकार दिनभरि गर्न त सकिँदैन होला होइन, कुराहरू आउँदैनन्। तर भगवान्को भजन, भगवान्मा के नराम्रो छ र कुन गुण नराम्रो छ र शङ्ख भिरेको देख्नुभयो भने शङ्ख भिर्दा कति राम्रो देख्नुभएछ भनेर गुणगान गरे हुन्छ, चक्र भिर्नुभएको भने चक्र, नाकको माला भिर्नुभएको छ ओहो कति राम्रो देख्नुभएछ भने हुन्छ, जटाधारी कति राम्रो भने हुन्छ, जे भने नि हुन्छ कि सबैतिर राम्रै राम्रो हुन्छ, कहाँ नराम्रो हुन्छ र कुन ठाउँमा नराम्रो देख्नुभयो र एउटी श्रीमतीको तपाईँले यति बयान गर्न सक्नुहुन्छ, मेरी श्रीमती तेरो नाक राम्रो, तेरो मुख राम्रो, तेरो बोली राम्रो, तेरो आँखा राम्रो, तेरो कपाल राम्रो, तँलाई यस्तो भन्न सक्नुहुन्छ। भगवान्को भजन गरेर त्यति कृतज्ञ हुन सक्नुहुन्न। भगवान्ले चाहनुहुन्छ तपाईँलाई बिहान उठेर कमसेकम नमस्ते गरोस् भन्ने चाहनुहुन्छ, भगवान्लाई नमस्कार एकदमै मनपर्छ। तर तपाईँलाई भीषण आनन्द आइछ, बिउजिँदा बित्तिकै चिया खाने, नुहाउने, फेसबुक हेर्ने, दुनियाँ हेर्ने, यता भिडियो उता हेरे दुनियाँ हेर्ने, फुर्सदै छैन क्या तपाईँलाई। अनि आनन्दको स्रोत के हो, कसले दिन्छ थाहै पाउनु भएन। तपाईँ कृतज्ञ नभएसम्म तपाईँ स्वर्ग जानुहुन्न। हेर्नुहोस्, कृतज्ञ हुन पर्छ। त्यो कृतज्ञ जुन छ नि, कृतज्ञ भने आफ्नो कर्तव्य हो। त्यो कर्तव्य नगरेसम्म तपाईँलाई मनुष्य बनाएर बुद्धि दिएको छ। जनावरलाई त भजन गर्ने भनिएको छैन, भजनको अधिकार मनुष्यलाई नै प्राप्त छ भनिएको छ के। यसको अर्थ के हो भने अरू जनावरले भजन गर्न सक्दैनन्, मनुष्यले नै गर्नुपर्छ भनिएको छ। भगवान्ले आएर नियम बनाएर सब नियम बनाएर जानुभएछ, तपाईँलाई नियमहरू बनाएर छोडिदिनु भएछ सब। तपाईँले गीता खोज्नुपर्छ, अध्ययन गर्नुपर्छ, आफै बुझ्नुपर्छ। तपाईँले गर्नै गर्नु भएन, मतलबै गर्नुभएको छैन गीता। तपाईँले प्रचण्ड कमरेडहरू, दुनियाँहरू, यस्ता यस्ताका भिडियो, विभिन्न महान व्यक्तित्वहरू, महान व्यक्तित्वको त राम्रो हो, तर नमहान व्यक्तित्वको किताब, उपन्यास यस्ता यस्ता पढेर समय बिताएर आफूले आफूलाई बुद्धिजीवी बनाउनु खोज्नुभएछ क्या। तपाईँले ज्ञानी बनाउनु खोज्नुभएको छैन, बुद्धिजीवी बनाउनु खोज्नु। ज्ञानले तपाईँलाई स्वर्ग तार्ने हो कि बुद्धिले स्वर्ग तार्दैन। तपाईँलाई डाक्टरले, पाइलटले, इन्जिनियरले, यिनीहरूले स्वर्ग तार्नेवाला छैनन्। तिनीहरूले त तपाईँको उपचार गर्ने, सामान्य समस्या समाधान गर्ने। तपाईँलाई स्वर्ग तार्ने भनेको कल्याणकारी व्यक्ति, जसलाई भनिन्छ सन्त, जोले ज्ञान बाँडेको छ, जसले प्रवचन दिएर कसले के प्रवचन दियो बुझ्न हेर्नु जरुरी छ। अब कलियुगको अन्तिममा धेरैले अब जिसस क्राइस्ट आउँदै हुनुहुन्छ होइन, धेरैले म जिसस क्राइस्ट भन्दै हिँड्छ, जिसस क्राइस्टले म जिसस क्राइस्ट भन्दै भन्नुहुन्न है। अनि धेरैले म कल्की अवतार भन्छन्, कल्की अवतार भनेर 10-15वटा मान्छे इन्डियामा आइसकेका छन्। कल्की अवतार भनेको जब मान्छे काट्छ नि, आहार काट्नुहुन्छ नि, अनि काटेपछि उहाँ हुनुहुन्न कल्की अवतार भने बल्ल थाहा हुने। त्यहाँभन्दा पहिला कल्की अवतार पत्याउनै जरुरी छैन, आफै बुझ्नुहोस् के कसरी थाहा पाउने नि पहिले कल्की अवतार भन्ने, हामीले त्यसै थाहा पाउने हो र। आएपछि अनि मान्छे काटेपछि उहाँ पो हुनुहुन्न कल्की अवतार भने बल्ल थाहा पाउने हो के उहाँ हुनुहुन्न भने, नत्र सबैले म जिसस क्राइस्ट भन्दै हिँड्छन् होइन। यस्तो यस्तो समस्या छ। त्यही भएर मैले तपाईँलाई आँखा खोलेर बचाउन खोजेको छु। नेपालमा अहिले जुन समस्या भयो नि, यो त एउटा ट्रेलर मात्रै हो कि अब संसारभरि यस्तो हुन्छ, हेर्दै हेर्दै जानुहोस्, हेर्दै हेर्दै जानुहोस्। त्यही भएर नेपालीलाई फाइदा छ। यो भिडियो तपाईँलाई मन पऱ्यो भने सेयर गर्नु, अरूको कल्याण गर्नु, बचाउनु। यो मन पर्दा बित्तिकै तपाईँले अरू यो ज्ञानको रहस्य तपाईँलाई बज्यो चाखेर अलिअलि गुलियो मन पऱ्यो भने अन्त तपाईँ चाख्न थाल्नुभयो भने अनि तपाईँलाई अरू भिडियो फाल्तु समय मन उतातिर व्यस्त नगरेर तपाईँले यो भिडियोहरू हेर्नुहुन्छ क्या। 3 घन्टाको भिडियो पज गर्नु, हेर्नु एकैचोटि। अब 3 घन्टाको भिडियो हेर्दा पिसाब लाग्ला, तपाईँलाई खाना भोक लाग्ला। मैले भिडियो लामो बनाएको छु, मसँग धेरै कुरा छन्। अब यो बनाउँछु मैले खास 10 मिनटको उद्देश्यले बनाएको, 33 मिनट भइसक्यो ल हेर्नुहोस् है। थोरैमा कसरी भनौँ, मसँग रहस्य नै रहस्य छन्। अनि आनन्दै आनन्द आउने बनाउन सकियो। अब अहिलेको अरू आनन्दहरू भन्दैछु मैले होइन, ती ज्ञानहरू कस्ता हुन्छन् रहस्यमय। तपाईँ एक सेकेन्डमा ब्रह्माण्डभरि जान सक्नुहुन्छ, हजारवटा लाखौँ बनाएर लाखौँ आनन्द लिन सक्नुहुन्छ है। तपाईँलाई दुख्दैन, पीडा हुन्न, आगोले पोल्दैन, चिसो हुन्न, केही हुन्न, जाडो चिसो केहीले असर गर्दैन, आनन्दै आनन्द आउने जीवन छ। कामै गर्नु पर्दैन, तपाईँले काम गरेर खाने जीवन रोज्नु भएछ। हेर्नुहोस्, तपाईँले कामलाई एकदम राम्रो ठान्नुभएछ क्या। यो मनुष्य जीवन सुखद जीवन हो। तपाईँले यसलाई सफरिङ, यसलाई ग्रस्त देख्नुभएको छैन क्या। तपाईँले के सोच्नुभएछ भने अज्ञानका कारण तपाईँले के बुझ्नुभएछ, मलाई भोक लगाइदिएदेखि मजाले खाना हुन्थ्यो भन्ने सोच्नुभएछ कि। त्यो भोक लाउनु भनेको ग्रस्त हुनु हो कि। त्यो अज्ञानका कारणले भोकलाई तपाईँले एकदम आनन्द देख्नुभएछ, भोक लागेपछि मजाले खान पाउँछु भन्ने बुझ्नुभएछ नि, भोक लागेपछि मजाले खान पाउँछु अनि आनन्द आउँछ भन्ने बुझ्नुभएछ कि। यो भोक प्यास थकाइ थकाइ लगाइदिएदेखि निदाउनुमा हुन्थ्यो भन्ने सोच्नुभएछ। त्यो ग्रसित हो कि, त्यो नबुझेर अज्ञानका कारण। त अज्ञान भनेको यस्तो जालो हुन्छ नि, हेर्नुहोस् तपाईँलाई मैले बुझाउनै सक्दिनँ कि अज्ञानको। तपाईँ आफैले भित्रबाट जब आँखै खोल्नुहुन्न भने बुझ्नै सक्नुहुन्न। त्यही भएर ज्ञान जसले बुझ्दैन त्यसले बुझ्दैन, त्यो नबुझे त्यही नर्क जान्छ क्या। बुझ्नुभयो नि, म आफू त जान्न, मैले त गर्ने गरेकै छु, अनि तपाईँ पनि आफूले गर्नुहोस्। जसले बुझ्दैन त्यसले बुझ्दैन। 100 जनामा जम्मा 10 जनाले बुझ्छ कि, बाँकी 90 जनाले बुझ्दैनन्, अथवा 5 जनाले बुझ्लान्, 95ले जानु बुझ्दैनन्। त्यही भएर 8 अरबमा जम्मा 10 करोड पार लाउने हुन् है। भीषण नर्कमा जाने 8 अरबमा ती 10 करोड पार लाएर बाँकी त सबै नर्क हो कि, पुरै नर्कै नर्क हो। अनि त्यही भएर सृष्टिमा परिवर्तन ल्याउनु पर्ने कारण के हो भने सब नर्कमा गए, अब परिवर्तन ल्याउनु पर्यो भनेर भगवान्ले संहार गर्नुहुन्छ के। अब लीला प्रकट गर्नुहुन्छ, लीला देखाउनुहुन्छ तपाईँलाई, चर्तीकला देखाएर तपाईँलाई यति भीषण समस्यामा पर्दै हुनुहुन्छ नि तपाईँ। पैसा ठुलो भनेको देखिन्छ। तपाईँलाई ज्ञानबाट सोच्न बाध्य बनाइन्छ कि अहिले तपाईँले केही भगवान्को जय जयकार गर्दैन, गुणगान गर्दैन, केही पनि गर्दैन, कि त तपाईँ मरिहाल्नुहुन्छ, तपाईँले पछुतो मान्ने फुर्सदै पाउनु, मौकै पाउनुहुन्न। बाँचिहाल्नुभएछ भने तपाईँलाई यस्तो यस्तो समस्या आउँछ कि खाद्यान्न सङ्कट हुन्छ। अनि तपाईँले सोच्नुहुन्छ आखिर यहाँ त भगवान्ले पो रहेछ है, हामीलाई त भगवान्ले उत्पादनै नगरिदिएपछि त हामी त भोकै बस्ने पो रहेछ भन्ने बल्ल थाहा पाउनुहुन्छ कि। तपाईँलाई पानीको सङ्कट बनाएपछि ए आखिर यहाँ त भगवान्ले पो पानी बनाएर हामीले खाइएको रहेछ, भगवानै पो हुनुहुन्छ सबै। तपाईँलाई 64 थरी रोग आउँछन्, रोगको उपचारै हुन्न, तपाईँको पैसा जुन छ नि थुपारेर राख्नुभएछ नि, त्यसैको पछि हिँड्नुभएछ नि, त्यो पैसाले कामै गर्दैन। डाक्टर कहाँ त्यो औषधिको उपचारै हुन्न, 64 रोग, अनि क्वा पिँढै पिँढा मर्ने हो। अनि मर्ने बेला तपाईँले भन्नुहुन्छ आखिर यहाँ त हामीले पैसा ठुलो बनाएर यहाँ त भगवान्ले पो रहेछ। अनि टु लेट के, अब ढिलो भइसक्यो तपाईँले भजन गर्न। अहिलेदेखि आँखा खोलेछु, तपाईँलाई पत्यार लागेको छैन। हो, यो अज्ञानको जालो यस्तो हुन्छ कि पत्यार लाउनु भन्ने सुन्नै मन लाउनु, कसैलाई केही नै मन लाउनु, मूर्ख ठान्छ के। शास्त्रमा लेखिएको छ मूर्खलाई उपदेश दिनु भने त्यो मूर्खले त्यही ज्ञान बाँड्नेलाई मूर्ख ठान्छ अरे क्या। मैले भनेको होइन, अब शास्त्रले भनेको ठिक कि तपाईँ ठिक? तपाईँले यदि त्यो बुझ्नु भएन ज्ञान भने तपाईँ मूर्ख हुनुहुन्छ भन्ने बुझ्नुहुन्छ कि त्यो शास्त्र अनुसार बुझ्नुहुन्छ कि? अब तपाईँले आफूले म विद्वान हुँ, म पढे लेखेको छु, म त विद्वान हुँ, अरूभन्दा मास्टर गरेको छु, पिएचडी गरेको छु, म इन्जिनियर हुँ, म पाइलट हुँ, म ऊहरू हुँ भन्ने सोच्नुहुन्छ, के सोच्नुहुन्छ मलाई थाहा छैन होइन। यो भिडियो मन परेछ र तपाईँलाई ऊ लाग्छ भने मेरो प्रोफाइलमा गएर क्लिक गर्नु होला। यो किनभने भिडियो स्क्रोल गर्दा गर्दा तल बोको हुन्छ, तपाईँले तल देख्नुहुन्छ अनि त्यो बिर्सिनु होला होइन। मन परेछ र तपाईँलाई रहस्य पसेछ र एकदम मन परेछ भने अनि त्यो प्रोफाइलमा जानु होला, अनि मन पऱ्यो भने सेयर पनि गर्नु होला। कहाँ लगानी गर्दा ठिक हुन्छ बुझ्नुहोस् कि, तपाईँले लगानी नै बुझ्नु भएन। म तपाईँलाई सामान्य उदाहरण दिन्छु। एउटा लगानी भनेको कस्तो हुन्छ भने म अमेरिकामा थिएँ। अमेरिकामा हुँदाखेरि एउटा स्टक मार्केट थियो, त्यो स्टक मार्केटको पैसा 29 पैसा थियो कि, त्यो 29 पैसा एउटा स्टक मार्केटहरू थियो। त्यसलाई अचानक कम्पनी कताबाट कताबाट सरकारले त्यसलाई मान्यता दियो, के दियो, त्यो एकैचोटि बढेर 10 दिन 30 डलर भयो के, बुझ्नुभयो नि, लगानी, बुझ्नुभयो नि। त्यहाँ मैले लाख रुपियाँ म त्यो बेला स्टक मार्केटमा खेलिरहेको थिएँ कि, स्टक मार्केट लगानी गरिरहेको थिएँ। त्यहाँ मैले लाख रुपियाँ लगानी गरेको भए मसँग 90 लाख डलर हुने रहेछ के, बुझ्नुभयो नि, लगानी भनेको बुझ्नुभयो नि। त्यहाँ 90 लाख, त्यो जम्मा 1 लाख डलर, 1 लाखले 90 हुने 10 दिन हेर्नु त लगानी हो। त्यसरी लगानी गर्नु के। मनुष्य जीवन एकदमै छोटो जीवन हो, यो परीक्षाकाल हो। स्वर्ग लाखबाट सुरु हुन्छ, लाख, 2 लाख, 4 लाख, 8 लाख, अनि 8 लाखपछि 16 लाख आउँछ, 32 लाख, 64 अर्धै 27वटामा तहमा जाँदाखेरि 11 निल, अरब खरब निल 11 निलसम्मको आउँछ। त्यत्रो जीवन जति भजन गरौँ उति माथि, जति भजन गरौँ उति माथि, जति भजन गरौँ उति माथि। भनेपछि तपाईँले दिनमा 5 घन्टा भजन गर्नुभयो भने कति तपाईँ 1 लाख वर्षको पाउनुभयो भने तपाईँ 10 घन्टा गर्नुभयो भने 2 लाखमा पाउनुभयो है। त्यो त कम्तीमा पनि हो। उदाहरणका लागि तपाईँलाई माथि माथि तहमा जान दिइएको छैन, तपाईँले त्यो तलको त 1 लाख र 2 लाखमा त तपाईँले धेरै डिफ्रेन्स त देख्नु भएन, खासै फरक देख्नु भएन। तर तह 27 तहका 27 तह दिने भएपछि तपाईँले सामान्य रूपमा सोच्नुहोस् है, तपाईँले दिनमा 5 घन्टा 10 घन्टाको साटो 12 घन्टा अर्पण गर्दाखेरि तपाईँलाई 1 करोड जीवनको 1 करोड वर्षको साटो 2 करोडमा जानुभयो भने हेर्नु त, 2 करोडको साटो 4 करोडमा जानुभयो भने कति लामो जीवन आनन्दै आनन्दमा, सुखै सुखमा, कामै नगरिकन मजाले आनन्दमा, पीडा छैन शरीरमा, तपाईँ उड्न पाउनुहुन्छ यताउता दुनियाँदारी सब हरेक गरेर कामै नगरिकन खाना सन्चट घुमी घुमी नाची नाची ती अघि भनेका इच्छाहरू के के थिए नि, मैले भने नि यो इच्छा ऊ इच्छा, तपाईँले दिव्य दृष्टि भनेर अघि मैले भने राम्रोसँग भन्न सकिनँ है, मैले बुझाउनु बिर्सेछु। तपाईँले दिव्य दृष्टिले आफैले आफैलाई 100वटा 1000वटा बनाएर अथवा यही शरीरलाई तपाईँले आफूले आफूलाई लाखौँचोटि सोच्ने, लाखौँचोटि हेर्ने बनाएर बनाउनु मिल्छ क्या त्यो ज्ञान भएपछि। अनि लाखौँ भगवान्ले त एकैचोटिमा सङ्खौँ काम गर्न सक्नुहुन्छ। संसारभरिकाले एकैचोटि प्रार्थना गऱ्यो भने भगवान्ले एक एक गरेर हेर्नुहुन्छ र एकैचोटि सबैलाई कर्मको फल दिनु पऱ्यो नि, होइन र? एकैचोटि गर्न सक्नुहुन्छ। ब्रह्माण्डभरिकाले एकैचोटि प्रार्थना गऱ्यो भने त भगवान्ले त त्यो एकैचोटि प्रार्थना सुन्नु पऱ्यो, एक एक गरेर हेरेर त साध्य हुन्न। 24 घन्टा कति एक सेकेन्डमा एउटा हेऱ्यो भने 24 घन्टा कति सेकेन्ड हुन्छन् र, बुझ्नुभयो नि? भनेपछि एकैचोटिमा सब गर्न सक्नुहुन्छ के। अनि त्यो गर्न सक्ने भएपछि त्यो ज्ञान तपाईँलाई दिनुभयो भने तपाईँले भीषण आनन्द पाउनुभयो होला, हेर्नुहोस् है। अनि दिव्य दृष्टिले तपाईँले कहाँ कहाँ को कोले सेक्स गरेको छ नि त्यही हेरेरै आनन्द लिनुहुन्छ, ब्लू फिल्मै हेर्नु पर्दैन तपाईँलाई, बुझ्नुभयो नि? कहाँ कहाँ को कोले तपाईँलाई त त्यस्तै त्यस्तै मनपर्छ नि अहिलेको जमाना त त्यही हो। मैले त तपाईँलाई ठाडो तरिकाले भने है, यो तरिकाले तपाईँलाई त्यही मनपर्छ भने मलाई थाहा छ। तपाईँलाई रौसीका कुराहरू मन लाउँछ, फलानु रौसी एकदम मिठो छ नि भनेर फेसबुकमा हालिदिनु, खुसी भएर सेयर गरेर लाइक कमेन्ट हान्नुहुन्छ। तर मैले अहिले भिडियोको तपाईँलाई त मनै पर्दैन सायद, अब बन्द पनि गरिसक्नुभयो होला, हेर्नुभएको रहेछ भने लाइक पनि छैन, सेयर पनि छैन, मतलबै छैन क्या, बुझ्नुभयो नि? अब त्यही हो कि मान्छे अज्ञानका कारण न अरूको कल्याण गर्न खोज्छ, केवल आफूले पैसा थुपार्न खोज्छ, अरूलाई लुट्न पाए हुन्छ, ठग्न पाए हुन्छ, कसरी पैसा थुपार्न पाए हुन्छ, त्यसरी स्वर्ग गइन्न। आफ्नो कर्तव्य गर्नुहोस् के।
उद्देश्यका साथ सृष्टि गर्नुभएछ। सन्तानलाई जन्म दिएपछि मलाई चाहिँ गुणगान गर्लान्, माया गर्लान्, पूजा गर्लान् अनि भजन गर्लान् र म प्रति कृतज्ञ होलान् भनेर यी पाँचवटा कुराका लागि भगवान्ले सृष्टि गर्नुभएको। त्यो तपाईँको आफ्नै चेतनाले बुझ्न सक्नुहुन्छ कि आँखा खोल्ने भने तपाईँको भित्री आँखाले खोल्नु भने त कुरो त ठिकै हो, नत्र भने भगवान्ले त्यत्तिकै सृष्टि गरेर त किन बस्नुभयो होला, उहाँको पनि उद्देश्य होला भने त तपाईँको चेतनामा आउनु पऱ्यो क्या, त्यो चेतनामा आउनु पऱ्यो, त्यो जान्न पऱ्यो, ठिकै हो यसको कुरो त होइन। आखिर जन्म दिएको त भगवान्ले हो, सृष्टि गरेको त भगवान्ले हो, अनि छक्काउनका लागि ब्रह्माण्ड बनाइएको त रहन्छ। आखिर स्वर्ग छन्, त्यहाँ दुनियाँ छन्, ह्यान त्यान छन् होइन, त्यहाँ जिउँदै जान मिल्छ के, जिउँदै जाने हो के, बुझ्नुभयो? तपस्या गरेपछि जिउँदै जाने, तपस्या नगरेसम्म जिउँदै जान पाइन्न है, तपस्या नगरेसम्म मरेपछि स्वर्ग जाने हो। तर तपस्या गरियो भने अदृश्य रूपमा आफैलाई दुईटा बनाएर अदृश्य रूपमा बनाउने, एउटा शरीर उता हुन्छ, अर्को शरीर उता हुन्छ, चारैतिर शरीरै शरीर हुन्छ, चारैतिर आनन्दै आनन्द लिने हो, कसैले केही गर्दैन। त्यस्तो आनन्दको भीषण आनन्द काली लाग्दो तपाईँले कल्पनै गर्न नसक्ने जीवन दिनुभएछ। त्यही भएर भगवानको भजन गर्नुहोस्, भगवान्लाई भजन गर्न शरम नमान्नुहोस् के, मनमा नै गर्ने हो, शरम लागे पनि मनमा नै गर्ने हो, किन शरम मान्नुपर्छ, कसैले थाहा नपाउनेहरू गर्नु न, मनमा नै गरे हुन्छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। त्यही भएर यो ज्ञान हो, हेर्नुहोस्, यही ज्ञानले पार लाउने हो। तपाईँमा घमण्ड आउँछ, भीषण म गर्दिनँ भन्नुहुन्छ भने त नगरे नगर्नुहोस्, केही भन्दिनँ मैले होइन, गर्नुपर्छ, तपाईँलाई पार लाउने प्रयत्न गरेको छु मैले, अब नगरे मैले केही नै भन्न सक्दिनँ। मसँग यस्तो हुन्छ कि हरिसित दैव डरायो भन्ने हुन्छ नि, मैले तपाईँलाई प्रयत्न गरेको गरेको छु, 8-10 वटा कतिवटा योसित भिडियो भइसके, धेरै लामा लामा कुराहरू पनि गरेको छु, लिङ्क हालेको छु, विश्वयुद्ध हुने कुरा हालेको छु, भविष्यवाणीहरू देखाएको छु, ती सब एक एक गरेर हेर्नुहोस्। तपाईँलाई हिन्दी आउन्न भन्नुहुन्छ, इङ्ग्लिस जान्दिनँ भन्नुहुन्छ, मेरा साथीहरूमा यही समस्या छ के, बोर्डिङ पनि पढ्नु भएन होला, यी सबै भिडियो हेर्नुहुन्छ, इङ्ग्लिस जानेर त इङ्ग्लिसमा क्लिक पनि गर्नुहुन्न होला, इङ्ग्लिसमा लेखे पनि मैले नेपाली लेखेको छु त इङ्ग्लिसमा पढ्नु पनि आउन्न होला सायद है, इङ्ग्लिस नबुझ्ने नै साथीहरू छन्लाई, त्यही भएर पनि तपाईँको समस्या। आइमाईहरूले, मेरा आइमाई साथी, केटी साथी अथवा कोही भाइ बहिनीहरू छन्, उनीहरूले यो बुझ्दै बुझ्दैन, उनीहरूलाई चाहिँ आफ्नो गुणगान चाहिन्छ क्या आइमाईलाई, बुझ्नुभयो नि, आइमाईलाई दिमागै त्यस्तो बनाइएको हुन्छ कि उनीहरूलाई गुणगान चाहिन्छ, मेरो नाक राम्रो, मेरो खुट्टा राम्रो, मेरो यो राम्रो भनिदिए हुन्थ्यो भन्ने चाहिन्छ। लोग्ने मान्छेलाई त्यस्तो चाहिन्न, बुझ्नुभयो नि, त आइमाईलाई चाहिँ त्यो चाहिन्छ, तर हेर्दै हेर्दैनन्, मतलबै गर्दैनन् उनीहरूलाई। स्वर्ग त तिनीहरूलाई पनि जानु पर्ला नि होइन, मुक्ति त तिनीहरूलाई पनि पाउनु पर्ला नि, हेरे हेरौँ नहेरे नहेरौँ, मलाई मतलबै छैन, बुझ्नुभयो नि। त्यही भएर कल्याण गर्नुहोस्, अरूको आफ्नो पनि कल्याण गर्नुहोस्, एकदमै रहस्य बुझ्नुहोस्, यो सृष्टिको रहस्य। अझ मैले कतिवटा ज्ञान भने है जम्मा 15-20वटा भने होइन, 80वटा मलाई आफैलाई थाहा छ, अनि ब्रह्माण्ड बनाउने अरू थप ज्ञान गर्दाखेरि 200-300वटा ज्ञान चाहिन्छन्, त्यति पनि म आफैलाई थाहा छ। त्यो मैले सबै भन्न सकिनँ अहिले, किनभने मेमोरी सम्झेर बस्नुपर्छ यसरी होइन। त्यो कति आनन्दै आनन्दका छन् है, आफूले आफूलाई धेरै बनाउने, जनावर हुनेदेखि लिएर के जनावर हुने, देउता हुने, कहाँ के कस्तो जीवन है, तपाईँलाई आनन्दै आनन्द आउने, भीषण भीषण आनन्द आउने। तपाईँलाई अहिले मनुष्य बनाएको छ, यो परीक्षा रियलाम हो के, यो परीक्षामा परीक्षा दिने ठाउँमा तपाईँ परीक्षा दिँदाखेरि परीक्षामा लेखेर पास हुने हो कि तपाईँ त्यहाँ गएर फेसबुक चलाउने, अनि त्यहाँ गएर इन्टरनेट चलाउने, दुनियाँ गर्ने, बोल्ने, कुरा गर्ने, नाचेर बस्ने, अरे तपाईँ परीक्षामा पास हुनुहुन्छ? परीक्षामा त परीक्षा दिनु पऱ्यो नि, यो त 100 वर्षको जीवन, माथि त करोडौँ लाखौँ अरबौँ वर्षको जीवन छ भनेपछि यहाँ परीक्षा दिएर यसको फल भोग्न जाने हो के। अब लगानीको हिसाबले मैले अघि भनिनँ, तपाईँले 10 वर्षसम्म तपाईँले भजन गर्नु, 5 घन्टाको साटो 10 घन्टा भजन गर्नुभयो भने त्यो केवल 5 घन्टा एक्स्ट्रा लगानी गर्दा कति भयो? 10 पञ्चे कति हिसाब गर्नु होइन, 10 5 वर्ष मल्टिपल बाई 10 होइन, 5 घन्टा मल्टिपल बाई 10 वर्षको लगानी गर्नुभयो कति भयो? कति घन्टा आउँछ होइन? 2000 घन्टा, 5000 घन्टा, 10,000 घन्टा, 20,000 घन्टा, लाख घन्टा होला होइन। त्यो लाख घन्टा लागू गर्दाखेरि तपाईँले उहाँ 2 अरब वर्ष, 1 अरबबाट फर्केर 2 अरब वर्षको जीवन पाउनुभयो के, भनेपछि तपाईँलाई अरब वर्षको जीवन आनन्दै आनन्दमा फाइदा भयो क्या। भनेपछि कुन लगानी धेरै रहेछ त नि, तपाईँ 5 वर्षको 5 घन्टाको साटो 10 घन्टा भजन गरेर त्यो 5 घन्टा एक्स्ट्रा खर्च गर्दाखेरि तपाईँलाई धेरै नाफा भयो कि तपाईँ तितो सत्य, जिरे खुर्सानी, प्रचण्डको भाषण, केपी ओलीको भाषण हेरेर, उखान टुक्का हेरेर, फेसबुकमा कमेन्ट हेरेर, फेसबुकमा लाइक हेरेर, फोटो गरेर तपाईँलाई कताबाट नाफा भएछ? त्यही भएर भिडियो हेर्नेले हेर्नुभयो, बुझ्नुभयो, रहस्य बुझ्नेले अरू रहस्य खोज्नु। मेरा भिडियो लिङ्कमा प्रोफाइलमा गएर हेर्नुहोस् त, यो भिडियो त्यसैमा आउँदैन। नहेर्नेले हेर्नुहुन्न, हेर्नेले देख्लान्, लाइक गर्लान्, कमेन्ट पनि गर्लान्, त्यो के के गर्नेले गर्लान्। मैले त्यो लाइक उ गरेपछि धेरै त्यो कमेन्ट समेन्ट हेरेर लाइक गर्ने, कमेन्टहरू स्टाइल भनेर कमेन्टको उत्तर फर्काउने त्यतातिर लाउने अलि समय हुन्न, कहिले कहिले फर्काइएला पनि, नत्र मलाई उत्तर दिने फुर्सद पनि हुन्न है। तपाईँले यो बुझ्नु, तपाईँको रहस्य यही हो सृष्टिको। तपाईँले मुख्य यो बुझ्नु ठिक छ। ल तपाईँ नर्क जानबाट जोगिनु के सबभन्दा है। तपाईँलाई स्वर्ग जाने तरिका सिकाइछु मैले। अत्यन्त दुराचारीले पनि मेरो भजन गरेर सधैँ रहिरहने शान्ति प्राप्त गर्छ र छिटै नै धर्मात्मा हुन्छन् र भनिएको छ है। यसको मतलब के रहेछ त भनेपछि नर्क जानै पर्दो रहेछ क्या।
नर्क जानै पर्दो रहेछ। हामीले अत्यन्त पापै गरे पनि नर्क जानै पर्दो रहेछ के, तर पनि नर्क गएको गएकै छन् कि। हेर्नु त, यति सामान्य ज्ञान, यति कमन सेन्स, एउटा आधारभूत भगवान्ले सृष्टि गरेको उद्देश्यका साथ गर्नुभयो होला। हामीले भगवान्प्रति आफ्नो कर्तव्य गर्नुपर्छ। जसरी बाबुआमाले जन्म दिएपछि हामीले बाबुआमालाई पाल्नुपर्छ, बुढो भएपछि माया गर्नुपर्छ भन्ने कर्तव्य छ। श्रीमतीलाई बिहा गरेपछि उसलाई हेरचाह गर्नुपर्छ कर्तव्य छ। छोराछोरीलाई पाएपछि त्यसलाई गर्नुपर्छ भन्ने कर्तव्य। त्यही कर्तव्य नगरेका कारण गए क्या तिनीहरू नर्कमा जाकिएका छन् कि। नत्र दुराचार्य भएर हिटलर पनि जाने रहेछ क्या। 60 लाख मान्छे मारेको हिटलर पनि त्यो पनि स्वर्ग जाने अब पाउँदो रहेछ कि। भनेपछि भगवान् कति दयालु हुनुहुन्छ भन्ने बुझ्नुहोस् क्या आफै। त्यो ज्ञानबाट दयालु हुनुहुँदो रहेछ भन्ने बुझ्नु पऱ्यो कि। भगवान्को भक्तिमा त्यत्रो तागत रहेछ, हेर्नुहोस् त, यति तागत रहेछ कि अत्यन्त दुराचारी भनेको 60 लाख मान्छे मारे पनि त्यो पाप पखालिँदो रहेछ। भनेपछि हामीले गरेको पाप त यसै पनि पखालिने भयो। भनेपछि कति ठुलो केमा कल्याण छ त्यो बुझ्नुहोस् के। केमा कल्याण, भगवान्को भक्ति गर्न तपाईँलाई शरम लाग्छ। मैले हरे कृष्ण हरे राम भन्दा अब यो कृष्ण धर्मतिर लाग्छ भन्नुहुन्छ, त्यस्तो होइन। अब बुद्ध धर्मलाई भन्यो भने बुद्ध धर्मतिर लाग्छ भन्नुहुन्छ। जिसस क्राइस्ट अहिले कुरा अरे अब यो फेरि क्रिस्चियन भएछ भन्नुहुन्छ। अब मुसलमानको कुरा अरे भने यो फेरि मुसलमान, त्यो होइन कि धर्मको एउटै उद्देश्य, सब धर्मको एउटै उद्देश्य एउटा भगवान्को पूजा हो। धेरै भगवान् छैनन्, एउटा भगवान्को पूजा हो। बुझ्नुभयो नि? भगवान्का विभिन्न रूप भएको भएर हामीले त्यो रूपको पूजा गरिन्छ। कोही भगवान् स्वयं नै महादेव हुनुहुन्छ, भगवान् स्वयं नै रूप बदलेर मान्छे बन्नुहुन्छ, भगवान् स्वयं नै अवतार बनेर जन्म लिनुहुन्छ। यो हो कि कुरो, यसरी बुझ्नुपर्छ। भगवान् बुद्ध भनेको भगवान् विष्णुको नवौँ अवतार हो के, बुझ्नुभयो नि? नवौँ अवतार हो कि। अवतारको पूजा गर्ने कस्तो हुन्छ नि, भगवान्का अवतार मध्ये पनि दुईटा कुरा हुन्छन् हेर्नुहोस्। एउटा स्वयं आउने कुरो हुन्छ, स्वयं पूजनीय हुन्छ हामीले भनेर भगवान् हरे कृष्ण हरे राम भन्ने हो कि। भगवान् बुद्ध भनेको स्वयं हुनुहुन्न कि, अलग्गेको हामी मनुष्य जस्तै हुनुहुन्छ कि। अर्को मनुष्य त भगवान् कृष्ण पनि मनुष्य हुनुभयो, तर अलग्गेको आत्मा हुनुहुन्छ कि उहाँ, बुझ्नुभयो नि? अलग्गेको आत्माको पूजा हुन्न कि। भगवान् बुद्धले कर्मको फल दिनुहुन्न के, बुझ्नुभयो नि? कर्मको फल दिने भगवान्लै हो क्या। अनि त्यो भगवान्मै जानुपर्छ। त्यो भगवान् भनेको कि त महादेवको पूजा गर्नुहोस्, कि त महादेवको पूजा गर्दा महादेवको धेरै गुणगान गर्ने कुरा हुन्न। त्यो भन्नमा त हामीले कति सुहायो कति सुहायो बाघको छाला नाकको माला भने कल्याणकारी महादेवै हुनुहुन्छ उनीलाई होइन। तर बुझ्नुहोस् कि यो ज्ञानैबाट भित्री आँखाले मात्र बुझ्न सकिन्छ, नत्र बाहिरबाट चिन्तनै गर्नुपर्छ अनि सोच्नुपर्छ, नत्र बुझिन्न। अनि त्यो बुझेर भगवान् विष्णु नै रूप बदलेर महादेव बनेर हिँड्ने हो, दयालु स्वरूप बनेर होइन। तपस्या गर्दाखेरि महादेव आएर तपस्या गर्ने, ध्यान गर्ने भनेको महादेवको भक्ति हो। तपाईँले सोच्नुहुन्छ ध्यान गर्ने भनेको के हो के हो, यत्तिकै मेडिटेसन गर्ने हो, यो आँखा चिम्म गरेर बस्ने हो, अनि त्यति गरेपछि अनि दिमाग शान्त हुन्छ भने मेडिटेसन गर्ने भनेको महादेवको भक्ति हो के, त्यो भगवान् विष्णुको भक्ति अन्तर्गत पर्दैन। तर भगवान् विष्णु नै महादेव भएपछि भगवान् विष्णुको भक्ति पऱ्यो ल हेर्नुहोस् है। हो, त्यसरी बुझ्दै बुझ्दै जानुपर्छ। यो धेरै रहस्य नै रहस्य छन्। मैले आफूले त्यो थोरै तपाईँलाई रहस्य बताइसकेको छु, ज्ञान 15-20 वटा त आनन्द आउने यस्तो यस्तो भने है। तपाईँले अहिले मनुष्यमा यो हाम्रो मनुष्य जीवनमा हामीले रक्सी खानु र गाँजा खानु, यी ड्रगहरू खानु पाप हो। तर तपाईँ त जब त्यो मोक्ष प्राप्ति भन्ने गर्नुहुन्छ नि, त्यसपछि तपाईँले मुखा नहालिकन पेटा डाइरेक्ट हाल्न सक्नुहुन्छ के, पेटा डाइरेक्ट हाल्न सक्नुहुन्छ, नखाइकन दिमागमा रूप बदलेर त खाए बराबर बनाउन सक्नुहुन्छ। त्यो सब खान पाइन्छ के, त्यसपछि सब खान पाइन्छ। यहाँ भए जतिका योभन्दा कयौँ गुणा आनन्द स्वर्गका तहमा भएका ती सब आनन्द खान पाइन्छ, आनन्दै आनन्दमा बस्न पाइन्छ, आनन्द आउँछ, झम्म आउँछ, 24 घन्टा खान पाइन्छ, हेडेक हुन्न, ह्याङओभर हुन्न, केही हुन्न। त्यस्तो भीषण आनन्द जीवन, खाली लाग्दो जीवन छ के। यत्रो ब्रह्माण्ड रमाइलोका लागि बनाइएको छ, मनोरञ्जनका लागि। भगवान्लाई बुझ्नु भएको छैन कि, भगवान्को पछि लाउनुहोस्। तपाईँ नेताको पछि, फेसबुकमा कमेन्टको पछि, केटीको पछि बिहा गर्नुहोस्, केटीको पछि नि हेर्नु, केटीलाई पनि फकाउनुहोस् के। तर कता लगानी गर्दा कति धेरै नाफा छ बुझ्नुहोस्। त्यही हो ज्ञान भनेको यो हो। अब यो भिडियो 46 मिनटको भएछ, मैले अहिले राख्छु। अब अर्को चाहिँ बनाउनु मनलाई बनाउँला, नत्र यही हो। हजुरहरू सबैलाई नमस्कार। आफ्नो कल्याण र अरूको कल्याण गर्नु, बुझे बुझ्नुहोस् है। मैले भने नि फेरि पनि त्यो 55वटा सेयर भएका तिनीहरूले हेरेर भिडियो बुझेर नबुझेर पुनः हेरे होला न, चित्त बुझेर सेयर गरेका हुन् के। त्यत्तिकै सेयर गरेर मन लाउनु एउटा मान्छे त्यसै फतफताउँदै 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 फतफता भनेर चित्त सृस्टिको रहस्य खोलेको छु कि मैले, अनि फतफता भनेर सेयर गरेर मन लाउन कि भिडियो नहेरिकन पनि सेयर गरिँदैन, बुझ्नुभयो नि। हेरेर बुझेर चित्त बुझ्दो भएर अनि सेयर गर्ने हो है। त्यही भएर सेयर त्यसरी गरिन्छ। अब हेर्नै मन लाग्छ नि, हेर्नु भएकै छैन भने देख्नु भएकै छैन, हेरेपछि मन पऱ्यो भने गर्नुहोस्, नत्र नगर्नुहोस्।